अँध्यारोबाट_उज्यालोतिर, brought to you by
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी राष्ट्रिय शक्ति नेपालका संयोजक केशरबहादुर बिष्टसँग संवाद गर्दैछौँ। बिष्टज्यू, स्वागत छ यहाँलाई। अब यति बेला त यहाँसँग संवाद गर्न विषय नै विषय।
धन्यवाद।
हामी जति बेला संवाद गर्दैछौँ त्यसको 12 घन्टा पछाडि लागू हुने गरी काठमाडौँ जिल्ला प्रशासन कार्यालयले एकजनाभन्दा बढी हिन्डुल गर्न नपाइने अनि ललितपुर जिल्ला प्रशासन कार्यालयले 5 जनाभन्दा बढी हिँड्न नपाइने भन्ने आदेश जारी गरेको छ।
हजुर,
त्यो पनि काठमाडौँले 1 महिनासम्म लागू हुने गरी, ललितपुरले 3 महिनासम्म लागू हुने गरी। अब विषय थाहा पाइहाल्नुभयो किन त्यो स्तरमा लोकतन्त्रको हिमायती भन्ने, लोकतन्त्रलाई सर्वोच्च ठान्ने राजनीतिक दलहरूको सरकार भएको अवस्थामा कुनै एउटा व्यक्तिले अथवा एउटा समूहले अथवा एउटा झुन्डले कार्यक्रम गर्छु भन्दा यो स्तरले अत्तालिनु पर्ने?
अब सुरुमै चाहिँ नि हुन त अब तपाईँको प्रश्न हो है, प्रश्नलाई नै प्रश्न गर्नु त उति उपयुक्त हुन्छ कि हुन्न कुनै है?
हुन्छ हुन्छ, प्रश्नकर्ता कुनै प्रश्नबाट डराउनु हुँदैन।
होइन, लोकतन्त्रका हिमायती र लोकतन्त्र मान्नेहरूले भन्नुभयो नि तपाईँले अहिले भर्खर, यही नै सबैभन्दा ठुलो आपत्तिको कुरा भयो मेरो लागि।
लोकतन्त्रका हिमायती भन्नेहरूले भने मैले
अब बुझेँ भन्नेहरूले भने आफूलाई हिमायती भन्छन् यिनीहरू, कहाँ हुन् यी लोकतन्त्रका हिमायती? म यसैमा त सबैभन्दा ठुलो समस्या छ यो देशमा। जुन व्यवस्था भनेर ब्ला ब्ला सो कल्ड आन्दोलन, सोनामा धन्य आन्दोलन, जे जे आन्दोलन अथवा के हो क्रान्ति, जे जे भन्न मन लाग्छ भनुन्, त्यसले एउटा परिणाम र परिणति त ल्यायो। सो कल्ड जन्म के अरे संविधान सभाले बनाएको चुनाव के अरे संविधान अन्तर्गत तथाकथित भन्छ नि हामीले, तथाकथित अन्तर्गत त्यो न कुनै व्यवस्थाप्रति न त्यो व्यवस्थामा यसको अङ्ग प्रत्यङ्ग हुन्छ नि कुनै पनि व्यवस्थाको, त्यसको अवयवहरू हुन्छ नि, त्यसको सम्वर्धन संरक्षणका पाटाहरू हुन्छन् नि, त्यो के पनि नभएको। तपाईँ कुन व्यवस्थामा हुनुहुन्छ र व्यवस्थाको र प्रजातन्त्रको यो कुरा खोजिरहनु भएको छ?
आधारभूत कुरा त निर्वाचन हुन्छ, आवधिक निर्वाचन हुन्छ, त्यो पनि स्वतन्त्र र निष्पक्ष निर्वाचन हुन्छ, त्यसको अनुमोदनलाई त मान्नु पर्यो।
हो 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 हो, तपाईँले नै भनेको पछिल्लो हरफ हो भने चाहिँ हो, स्वतन्त्र र निष्पक्ष
अनि ती दुईटा कुरामा त शङ्का छ र
छ। आमै सबभन्दा ठुलो सङ्ख्या त्यसमा छ। अस्ति मात्रैको चुनावमा मर्या मान्छेले भोट खसाल्यो, एउटाले जित्यो, अब के गर्ने, खसाले हो भने हो, भेरिफाई गर्नुहोस्, खसाले ठहर्यो हो होइन।
धनराज गुरुङजीको,
अब नाम किन लिइरहनु भयो, त्यस्तो एउटा होइन नि, त्यो धेरैको हुने भएको हुनाले त्यो अब अहिले धनराज गुरुङ एक्सपोज हुनुभयो होला। निर्वाचन आयोगले समेत स्वीकार गर्यो हो मर्या मान्छेले भोट खसाले हो, अब खसिहाल्यो भइगयो, अब जित्या मानिदिउँ त कि।
तर त्यो आम होइन नि त, अपवाद हो नि।
अर्को कुरा व्यक्तिले चुनावमा धाँधली गर्यो भने त्यो व्यक्तिगत धाँधली भयो। मैले चुनाव लडेको छु, मेरो आफन्तले झेल गरेर दुईवटा भोट खसालिदियो, त्यो मलाई माया गर्नेले अनेक तिरताल उपाय जे जे गरेर हुन्छ दुईवटा भोट खसालिदियो भने त्यो व्यक्तिगत धाँधली भयो होइन। जब राज्यले धाँधली गर्न थाल्छ नि, राज्यले धाँधली गर्ने व्यवस्था भयो, यो कहाँको चुनाव निष्पक्ष छ? राज्यले धाँधली गर्ने भने के? प्रजातन्त्रको नाममा सत्ता छ, शासन छ, पक्ष छ, प्रतिपक्ष छ, छ भन्ठान्नु पर्यो, छ कि छैन फेरि यसमा अर्को फेरि बहसको हो। अनि ठिक्क चुनाव आएपछि चुनाव निष्पक्ष हुन्न भन्ने पिरले सत्ता पक्ष र प्रतिपक्ष मिलिकन चुनाव लड्ने, कहाँ चाहिँ यहाँ स्वतन्त्र चुनाव कसरी हुन्छ? स्वतन्त्र चुनाव कसरी स्वतन्त्र
अनि तपाईँ त यो संविधान नै नमान्ने व्यक्ति अथवा समुदाय भएका कारणले गर्दाखेरि त्यसमा के अरे तित्राको मुखै बैरी भने जस्तो लाग्छ कि तपाईँलाई?
होइन, नमान्नेको कारण छ नि त न हो त। अब भन्नेले त्यस्तो भन्ठान्ला तित्राको मुखै बेरी, तर मेरो कुरा सत्य हो कि होइन त्यो तपाईँले त कमसेकम हो होइन भनिदिनुहोस्।
त्यो पनि सापेक्षित रहेछ क्या।
जस्तो यस्तो यस्तो
केशरबहादुर बिष्टजीले तपाईँले भनेको कुरा यो 62-63 को आन्दोलन ताका भएको भए यो प्रतिगमनको पनि पराकाष्ठा भन्थे।
अलि अगाडि भनेको भए तै बढी सुन्थे, अहिले फेरि तपाईँहरूको बढी सुन्न थालेका छन्। समय फेरिएको छ तर कुरा एउटै हो।
मान्छेले हाम्रो कुरा सुन्न थालेका छन्। हो, ल ल, त्यो पनि राम्रै कुरा भयो। समय फेरिएको छ, कुरा एउटै हो। हिजो उनीहरूले असल कुरा गर्थे, पछि खराब भए। अहिले हामी असल कुरा गर्दैछौँ, पछि खराब हुन्छौँ कि? यो एउटा सैद्धान्तिक परिवेश नै हो राजनीतिको। Power corrupts, absolute power absolutely corrupts, यो सिद्धान्त हो। मलाई तपाईँले सीमाभन्दा बढ्ता हक अधिकार मनपरी गर्ने छुट दिनुभयो भने म मनपरीको मात्रा बढाउँदै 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 नै लान्छु। यो मेरो मानवीय कुरा हो बाबा, म मेरो कमजोरी मात्रै होइन, सत्य र कटु सत्य यही हो। हो, त्यसकारण त प्रजातन्त्र हो।
खैर
जहाँ जहाँ होइन, त्यसकारण जहाँ शक्तिको सन्तुलन हुन्छ नि, मेरो मनमा जति बेइमानी गर्ने इच्छा भए पनि त्यो शक्ति सन्तुलनको सिद्धान्त र व्यवहारले मलाई निचोर्छ, मलाई नियन्त्रण गर्छ, मलाई काबुमा राख्छ, मैले त्यो सीमा नाग्न सक्दिनँ। हो, यहीँनिर मिस भयो। अघि जो सुरुमा तपाईँले जो कुरा गरिरहनु भएको छ, जुन सिस्टम भनेर तपाईँले सिस्टमको कुरा गर्नुभयो, त्यो सिस्टमप्रति, त्यसको अङ्ग प्रत्यङ्गप्रति, त्यसको मिनिमम न्यूनतम कार्य पद्धतिप्रति नै इमान्दार नभएपछि हुन आउने परिणामको दिनको आज हामी भोगाई भोगिराखेका छौँ।
अब
अब त्यो जसले गरे पनि भोगिन्छ त्यो,
यो लहरो जति ताने पनि तन्किन्छ। फेरि मैले यसलाई सन्दर्भका लागि 2059 साल असोज 18 मा राजाले के गरेका थिए, 61 माघ 19 मा के गरेका थिए भन्नेतिर जाउँला। त्यो जानु अप्रासङ्गिक त हुँदैन।
होइन? त्यो गए पनि हुन्छ।
तर
जस्तो म त्यसैमा पनि फेरि क्षमा पाउँ है रमाइलो।
ल हुन्छ हुन्छ हुन्छ।
जस्तो राजाले देश बिग्रियो, मैले 3 वर्षसम्म यस्तो गर्दिनँ, मलाई मन लाग्यो, यसो गरेर म देश ठिक पारिदिन्छु भन्ने लाग्यो उहाँलाई, लागेछ। अब त्यसो लाग्यो हुनाले उहाँले शासन हातमा लिनुभयो। हो, त्यहीँनिर त गल्ती भयो। त्यो गल्ती भएको कुरा दशौँ वर्ष पछाडि राजाले मैले त ठिकै सोचेर गरेको थिएँ तर गल्ती भएछ भनेर सार्वजनिक रूपमा एक प्रकारले क्षमा मागे जस्तो गरी भनिसकेको छ।
कहाँको सभामा?
सभामा होइन, त्यो कुनै विज्ञप्तिमा मैले भनिसकेको छ कि मेरो नियत खराब थिएन, यसो गरे राम्रो हुन्छ कि भन्ने लागेर मैले गरे हुँ भने।
विज्ञप्तिमा
अनि त्यो शासन छोड्ने बेलामा समेत पनि यो मेरै जिम्मेवारी हो, बिग्रिया जति मैले नै बनाउनु पर्छ, मेरो पुर्खाले बनाएको देश, मेरो सन्तानले बनाएको देश मैले हेरिदिनुपर्छ भन्ठानेर मैले 3 वर्षमा म ठिक पारिदिन्छु भनेर
2065 साल जेठ 29 गते छोडिरहँदा, दरबार छोडिरहँदा
हो, त्यसो भनेर बडा शालीनताका पूर्वक मैले यसो गरे हुँ, तपाईँहरूलाई चित्त बुझेन, तपाईँहरूको जनताको नासो मैले फिर्ता गरिदिएँ है भनेर इमान्दारीपूर्वक फिर्ता गरिदिए हो नि त, होइन र?
मैले खालि लोकतन्त्रको सापेक्षको कुरा गर्दा तपाईँले विश्वास गर्ने राजाले आजको स्तरको भन्दा त ठुलै निषेध गरेका थिए नि त, होइन?
हो, यही कुरा त्यही भएर त गल्ती स्वीकार गरेर मैले यसो गरेँ भनेर माफी मागेको छ भन्दैछु म। यिनले त्यो गरे भइहाल्थ्यो नि, किन?
लहरो तान्दा पहरो गर्जिन्छ। खैर यो अर्को समयमा गरौँला। यो भोलि हुने भनेर घोषणा गरिएको सभा छ नि, होइन? मङ्सिर 7 गतेको, त्यसको मूल पात्र देखिनलाई दुर्गा प्रसाई देखिया छन्।
हजुर,
अब उनकै पछाडि अब यी एउटा पात्र यस्तो बाँकी रह्यो, अब जसको काँधमा चाहिँ सम्पूर्ण विश्वासको पुलिन्दा भयो दुर्गा प्रसाई। अब आज त यस्तो समय छ कि हिजो दलको आलोचना गर्नुहुन्न थियो, माओवादीको आलोचना गर्नुहुन्न थियो, अब आज यस्तो दिन आयो कि अब यति छिटो दुर्गा प्रसाईको आलोचना गर्न नहुने दिन आयो।
त्यो जनतालाई चाहिँ आएको होइन, सरकारलाई मात्रै आएछ, सरकारलाई मात्रै आएछ भनौँ न।
हो।
जनता त के भन्छन् दुर्गा प्रसाईले भनेर सुन्न इच्छुक नै थिए होलान्। म पनि सहभागी हुन्छु।
दुर्गा प्रसाई खास त उनको मेडिकल कलेजलाई सम्बन्ध नदिए पछाडि रन्थनिएर यो अवस्थामा आइपुगेका हुन् नि त।
हो हो
ब्याजदर तिर्न सकेनन्, के गर्न सकेनन्। सुरुमा तपाईँको एमाले गुहारे, माओवादी गुहारे, कङ्ग्रेस गुहारे, सबै थोक गुहारे, कोहीबाट पार नलागेर अब यता पो हुन्छ कि भनेर पूर्व राजा गुहार्न पुगे।
हो,
अब त्यसको फेरि सोपान र वैशाखी तपाईँ हुनुहुन्थ्यो कुनै बेला त्यहाँसम्म पुग्ने।
त्यसरी हेरे पनि हुन्छ। अब उहाँले म त के भने, म त 3टा एजेन्डा बोकेर यो अभियान गरेर हिँडेका मान्छे हुँ भने नेपालमा संवैधानिक राज संस्था हुनुपर्छ, सनातन पहिचानको धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ, पछाडि परेको क्षेत्रलाई पनि हेर्नुपर्छ, पछाडि परेको वर्गलाई पनि हेर्नुपर्छ, इतिहासको क्रममा उत्पीडनमा परेको वर्गलाई अझ बढी विशेष हेर्नुपर्छ। तर जात र भाषाको नाममा देशलाई टुक्रा पारेर यो सङ्घीयताले यो कुराको समाधान दिँदैन, सङ्घीयता हुनु हुँदैन भन्ने त्यो जुन मेरो तिनवटा भनाइ छ, यसमा जसले बोले पनि, जहाँ बोले पनि, जसले गरे पनि, जसले गर्न खोजे पनि साथ दिने सघाइदिने मेरो काम। म कुनै राजनीतिक पार्टी होइन, मेरो उम्मेदवारी पनि छैन। गतको यस्तो चुनाव लड्नुहुन्न भनेर तपाईँले अहिले भर्खर अघि हामीले छलफल गऱ्यौँ, यस्तो चुनाव लड्नु र लडेर हार्नु, लडेर जित्नुको केही अर्थ माने मतलब के पनि छैन। त्यस कारण अब यो चुनावको व्यवस्था नबदलेसम्म चुनाव चाहिन्छ, चुनावको व्यवस्था नबदलेसम्म यो चुनाव ठिक छैन, म लड्दिनँ भनेर स्थानीय चुनाव पनि म 75 जिल्लामा सङ्गठन भएको मान्छे हुँ। दुई चारवटा सिट, दुई चारवटा गाविस, दुई चारवटा यो वडा हामी पनि जित्थ्यौँ होला, अरू के के जित्थ्यौँ होला। त्यो जितेर अनि बिस्तारै मलाई बहुमत दिनुहोस्, अनि त्यसपछि म राजा ल्याइदिन्छु, धर्म ल्याइदिन्छु, संहिता खारेज गरिदिन्छु भनेर हिँड्न मलाई मन लागेन, चित्त बुझेन। यो त भन्ने एउटा गर्ने एउटाको चाहिँ नि नाङ्गो नाचको पराकाष्ठा हुने भयो, यो म गर्दिनँ भनेर मुलुक मात्रै सम्झेर मलाई केही पनि चाहिँदैन, जसले गरे पनि जो अगुवा भए पनि त्यसको पछाडि म लाग्ने भने बेलामा दुर्गा प्रसाईले म गर्छु भन्नुभयो फागुन 1 गते,
अस्तिको 79को,
मैले सघाएँ। त्यसपछि म भैरवामा गर्छु भन्नुभयो, मैले सघाएँ। त्यसपछि काठमाडौँमा गर्छु भन्नुभयो, मैले त्यहाँ पनि सघाएँ। मैले सबै ठाउँमा सघाएको छ। अब अरूहरूले पनि जो साथीहरूले चाहिँ गरे, हाम्रो सल्लाह गरेर गरेको कुरामा मैले सघाएँ। अब यसपालि 7 गते पनि गर्दै हुनुहुन्छ अरे भने चाहिँ त्यो उहाँले आफै गरे हो, अब सल्लाह गर्नु भएन, आफू कता कता गर्नुभयो, त्यो उहाँको खुसीको कुरा हो।
त्यसमा पनि तपाईँको विरोध त छैन।
छैन, विरोध किन विरोध गर्ने, त्यो त एजेन्डा त उयो हो नि। अब म चाहिँ नि राष्ट्रिय शक्ति नेपालको आज चाहिँ नि धेरै साथीहरूको प्रवेशदेखि लिएर माननीय गङ्गा चौधरी आउनुभयो, माननीय हिजोको नेपाली काङ्ग्रेसको माननीय कमला थापा आउनुभयो, उहाँहरू आज प्रवेश गर्नुभयो नि त, मेरो कार्यक्रम थियो त। यो मेरो कार्यक्रमको अर्को सबै आइरहनु पर्छ भन्ने छैन, उद्देश्य त त्यही हो। त्यसकारण 7 गते त अहिले यो सरकारै कस्तो आतङ्कित सरकार हो। अब यस्तो त्यही त, यस्तो पनि सरकार, यस्तो पनि प्रजातन्त्र र यस्तो पनि अन्याय हुन्छ काहीँ कि कोही पनि मान्छेले
त्यो त मैले कार्यक्रमको सुरुमै भने नि। तर फेरि अनि दुर्गा प्रसाईजीले त्यो आधारभूत कुरा, यो त अब जे जे भने पनि यो सशस्त्र विद्रोह होइन, राज्य सत्तै फाल्छु तख्त पलट गर्छु भने होइन, कम्तीमा सार्वजनिक रूपमा शान्तिपूर्ण सभा समारोह गर्ने भनेको कुरा त प्रशासनलाई जानकारी गराउनु पर्थ्यो नि त, त्यो पनि गराएको छैन।
राज्य सत्तामा परिवर्तन गर्छु फाल्छु भने भए पनि कुनै आपत्ति भएन, भन्न पाइन्छ। म यो संविधान मान्दिनँ भन्न पाइराखेको छु, पाएको छु नि त, मैले त्यो स्वतन्त्रता पाएको छु। चाहे मैले यो स्वतन्त्रता तँलाई हामीले दिया हो भनेर कसैले यसको जस ल्याओस्, धन्यवाद छ त्यसलाई। म यो संविधान मान्दिनँ, किनभने यो संविधान नेपालको होइन, यो संविधान नेपालीले बनाएको होइन, यो संविधान नेपालको हितको लागि छैन भन्ने कुरा म रात दिन भनिराखेको छु। त्यसको लागि त्यसभए यो यत्रो आन्दोलन 10 वर्षको कुनै के यो के यो के अनि यो संविधान सभा के हो त भन्नु होला, त्यो सबैको लागि ध्यानमा राखेर म एउटा यति मात्रै कुरा गर्छु। संयुक्त राष्ट्रसङ्घको महासचिवको पर्सनल इन्भोइ, निजी व्यक्तिगत प्रतिनिधिको रूपमा एस घाई भन्ने मान्छे, मिस्टर एस घाई, त्यो फिजिसियन मान्छे हो, फिजीको मान्छे हो। त्यो अहिलेको संयुक्त राष्ट्रसङ्घले हायर गरेको संविधानविद हो। त्यसले विश्वमा 7वटा देशमा संविधान बनाइदियो। जुन जुन नयाँ देश छुट्टिएर जान्छ, जुन जुन नयाँ देशमा संविधान बनाउनु पर्ने हुन्छ, त्यो देशको संविधान बनाइदिने विशेषज्ञ ऊ। व्यक्तिगत समूहगत रूपमा प्रतिनिधित्व गर्न मिस्टर तमराट भन्ने आयो देशमा। अस्ति यो आन्दोलन ताकाको पछाडि कुरा गरेँ मैले। संविधान बनाइदिनु त्यो एस घाई भन्ने मान्छे आयो। त्यो एस घाई भन्ने मान्छेले संविधान बनिसकेपछि, नेपालको संविधान बनिसकेपछि लिखित रूपमा औपचारिक युनाइटेड नेसन्समा उसले रिपोर्ट पेस गर्यो। तपाईँ गुगलमा हेर्न सक्नुहुन्छ।
त्यो कुरा त मसँगको मोहन बन्जाडेजी पूर्व कानुन सचिवको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ, उहाँ त्यति बेला कानुन सचिव हुनुहुन्थ्यो।
बस बस बस। अब संयुक्त राष्ट्रसङ्घको महासचिवले पठाएको प्रतिनिधिले नेपालमा हामीले संविधान बनाइदियौँ, नेपालमा पहिलेदेखि भइरहेको धर्म सम्बन्धी समस्याको समाधान पनि गरिदिएर नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाइदियौँ भनेर लेखेको छ बाबा।
यी बेइमानहरू रात दिन कराउँछु यो संविधान मैले बनाएँ भने कसले बनायो यो संविधान? संविधान बनाइदिएर रिपोर्ट गर्ने र पैसा खाने खुवाउने उहाँ छ। तब त अहिले यो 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 गुटेरेस भन्ने मान्छे आयो। यो गुटेरेस र नेपालको कनेक्सन, यहाँको संविधान र यो चाहिँ नि यो पीडितहरूको यो अन्तिम टुङ्गोको कुरा योसँग गाँसिएको छ।
सत्यनिरूपण तथा मेलमिलाप।
सत्य निरूपण तथा मेलमिलाप यो संविधानको यो मामलासँग गाँसिएको छ। कुरो कहाँ छ कहाँ छ? यहाँ ज्यानमाराहरूले मैले बनाएर तैँले बनाए भनेर गफ गरेर हामी मान्छौँ। त्यसमाथि देशमाथि घात भएको कुरा कस्तो छ? त्यति बेलाको काम चलाउ संविधानले, त्यति बेलाको काम चलाउ संविधानले 12 बुँदे सोधेको कुरा छाडिदिनु न। 12 बुँदेमा त भन्दा नभनेको कुरा यो भयो त्यो भयो, राजा फ्याँक्ने भने पनि थिएन, धर्म फ्याँक्ने भने पनि थिएन, संहिता लागू गर्ने भने पनि थिएन।
12 बुँदेका 12वटा बुँदा भने पनि त्यसको सार के थियो भने दुईटा बुँदा हुन्, त्यसलाई तन्काएको मात्रै हो। एउटा राजनैतिक दलहरूले आन्दोलन स्थगित गर्ने, माओवादीले सशस्त्र द्वन्द्व स्थगित गर्ने, राजाले आफ्नो निरङ्कुशता त्याग्ने।
त्यो हो त त्यही, तर भयो चाहिँ के भयो?
त्यो कसरी भयो त? कसरी भयो, के मार्फत? तपाईँ त त्यसको भित्रिया मान्छे, अहिलेदेखिको मात्रै होइन, अब धेरैलाई थाहा छैन होला, तपाईँको पिता डोरबहादुर बिष्टदेखि लिएर हजुरबाको पालादेखि लिएर तपाईँ आफै 41 सालमा के अरे यहाँ हावाहुरी चलेर दशरथ रङ्गशालामा दुर्घटना हुँदाखेरि भागा दौड मचिँदा कति 92 कतिजना मान्छे, 71 जनाको मृत्यु भए पछाडि नैतिकताको आधारमा राजीनामा दिने, आजभन्दा 39 वर्ष अगाडिको मन्त्री
हो नै त्यस्तो होइन। म 71 जना, त्यति मात्रै होइन, अझ त्यसमा म एउटा सानो कुरा थपौँ। 12 दिने प्रधानमन्त्री लोकेन्द्र बहादुरजी भएको बेलामा दल र पञ्चायतको बिचमा समझदारी र सम्झौता गरेर अबदेखि पञ्चायतमै दलीय व्यवस्था लागू गर्ने, राष्ट्रिय पञ्चायतले समेत त्यो कुरा पास गर्ने कुराको प्रमुख नेगोसिएटर हुँ म, प्रमुख 46 साल चाहिँ म र मैले योभन्दा अगाडिको उसमा पनि भनिसकेको छ, हाम्रो लोकेन्द्र बहादुरजी तत्कालीन प्रधानमन्त्रीजी र म दिनभर चाहिँ नि यो एकाडेमीमा चाहिँ नि हो हल्ला र चाहिँ नि ढुङ्गा मुढा र कुनै के खाएर अन्तमा भोलि बिहान राजा वीरेन्द्रबाट चाहिँ नि दलीय व्यवस्था लागू गर्ने, पञ्चायत खारेज गर्ने सहमति भइसकेर कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुनलाई एनाउन्समेन्ट कुरेर बसेका बेलामा यो सम्झौता र यो नेगोसिएट गर्ने मान्छे हुँ म।
46 साल चैतमा,
त्यति मात्रै होइन, राजाको तर्फबाट मन्त्री बनाइए मान्छे हुँ म। मैले भने म खान्न मन्त्री भने मान्छे हुँ म, किनभने
61 सालमा।
पञ्चायत व्यवस्थामा पो राजा नेता हो र राजाले जे गर्यो त्यो गर्ने हो। अब दलीय व्यवस्था लागू भइसकेपछि त राजा दल जस्तो एउटा दलको प्रतिनिधि हुनु हुँदैन, राजा दलभन्दा माथि हुनुपर्छ। दलको सरहको भए भागबन्डामा परेपछि त फेरि राजा आलोचनाको पात्र भयो नि।
तपाईँलाई चाहिँ त्यसो भए त्यो 59 साल असोज 18 र 61 माघ 19 यी दुईटै असाध्यै आत्मघाती कदम थिए भन्ने तपाईँको स्वीकारोक्ति छ
मलाई लाग्छ, एकदम लाग्छ। किनभने गर्दा गर्दै यो भाँडभैलो गर्ने मान्छे र राष्ट्रघात भन्ने कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, राति 2 बजे त्यो आर्मीको कमान्डोले हामीलाई, मलाई र प्रधानमन्त्रीजीलाई रेस्क्यु गरेर निकाले हो त्यो एकाडेमीबाट। भोलि बिहान 7 बजे राजा वीरेन्द्र बहुदलीय व्यवस्था घोषणा गर्न तयार भएको मान्छे, प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई 7 जना काङ्ग्रेसको वाम तर्फबाट, 7 जना वामको तर्फबाट, 2टा राजाको तर्फबाट, 2टा बुद्धिजीवीको तर्फबाट मन्त्रीमण्डल बनाएर संविधान बनाउने काम गर्न खोज्या होइन त 47।
हो नि? हो,
त्यसको मन्त्री हुँ म। मैले मानिनँ, मैले सरकारमा जाहेर गरेँ, सरकार अब सरकार चाहिँ नि संविधानभन्दा माथि हुनुपर्छ। यो कामको निमित्त प्रतिनिधि भएर हुन थालेपछि त सरकार पनि एउटा पार्टी हो एकछिन फेरि त त्यसकारण चाहिँ नि यो ठिक हुँदैन।
त्यही त, आफ्नो अंश खोजेपछि त
मसँग रिसाइबक्स्यो स्वर्गवासी महादेव सरकार त्यति बेला, यो के कुरो गर्छ यो भने। मैले यो सारा थोक गरेँ हुँ, तर मेरो विवेकले ठिक नलागेको कुरा मैले जहिले पनि बोलेको छु।
तपाईँ त यतिसम्म दुस्साहसी कि अब त्यो अलिकति पुरानो कुरा होला, त्यसकै सेरोफेरोमा त्यस पछाडि पूर्व पञ्चहरूको एउटा पार्टी बनाउनु पर्यो भनेर सबै तारतम्य मिलाए, के गरे के गरे, त्यो घटना सुनाउनु त अनि के भयो? किनभने यो सन्दर्भ किन मिल्छ भने एउटै मुद्दा तपाईँहरूको सबैको होइन, राजालाई पुनर्स्थापित गराउने, हिन्दू राष्ट्र कायम गर्ने, धर्म, अनि त्यस पछाडि अनि त्यस पछाडि के अरे सङ्घीयता खारेज गर्ने।
हो हो ल हस् हस्, यो पनि सुन्न लायकै घटना छ
तर यी दल जति छन् त्योभन्दा तपाईँहरू बढी हुनुहुन्छ।
एकदम। त्यो बेला अनि के भयो, ए भाइ हामीले के गरेछ, चोरले चोर्यो त चोरलाई कारवाही गरन्, मैले त्यो चोरेको छैन, म किन डराउने, त्यस्तो भन्ने पञ्चहरू पनि थिए।
पञ्चायतमा बसेर टाट पल्टेका मान्छे कति छन् कति छन् होइन। त्यहाँ तुलसीगिरी पनि हुनुहुन्थ्यो, यद्यपि तुलसीगिरीको विचार भिन्न खालको थियो। त्यहाँ कीर्तिनिधि बिष्ट पनि हुनुहुन्थ्यो, त्यहाँ रामहरि शर्मा हुनुहुन्थ्यो जिउँदो सहित, त्यहाँ लोकेन्द्र बाजी हुनुहुन्थ्यो, राजेश्वर देवकोटा हुनुहुन्थ्यो, त्यहाँ सूर्यबहादुर थापा हुनुहुन्थ्यो, त्यहाँ लोक अनि यो के विश्वबन्धु थापा हुनुहुन्थ्यो।
सूर्यबहादुर थापा,
पञ्चायतकालको भयमध्येका भयभरका सबै प्रमुख र ठुला मान्छेहरू थिए। त्यति बेलाको सिनियर नभइसकेको, तल्लोभन्दा अलि माथिल्लो दर्जामा पुगेको पशुपति शमशेर, केशरबहादुर बिष्ट, प्रकाश लोहनी, कहाँ कमल थापा कता त्यो नाम निशानी थिएन, त्यो छोडिदिनु, त्यो म त्यति बेलाको उसको कुरा है।
कमल थापा
यो त पार्टी गठन भइसकेको 4 वर्ष पछाडि साधारण सदस्य बनाएको उहाँलाई, त्यो कहाँ त्यो उनी थिएन। खैर त्यस्तो थिए। र अन्तमा के भयो भने ल त्यति बेलाको पढे लेखेका विद्वान अक्सफोर्डबाट फर्केर आएको पशुपति शमशेर जबरा होइन, नाति जरसाब, अब राणेकाल भएको भएदेखि प्रधानमन्त्रीको लाइनको अब उनी नहुने त आफ्नो ठाउँ
प्रधानमन्त्री लाइनको नमारे भने हुन्थ्यो, उनीहरूको त त्यही मर्ने मार्ने त हुन्थ्यो।
उहाँ है। भर्खर भर्खर सेकेन्ड ग्रेट वारको सिचुएसन सकिएर संसार बाइपोलरमा प्रजातान्त्रिक र लेफ्ट ओरिएन्टेसनको झगडामा ओपन इकोनोमी र कन्ट्रोल्ड मिक्स्ड इकोनोमीको माध्यममा संसार चलिराखेको सन्दर्भको पिएचडी जल्दो बल्दो पिएचडी गरेर आएको अमेरिकाबाट प्रकाश चन्द्र लोहनी। हेर्नुहोस् है, भर्खर भर्खर चाहिँ नि यो हाम्रो त्रिभुवन विश्वविद्यालयमा जति पनि गोल्ड मेडल छन् भयभरको सबै गोल्ड मेडल जित्ने केशरबहादुर बिष्ट।
ए
हेर्नु, हामी जस्तो पढे लेखेको मान्छे थिएन त्यति बेला। अब त्यसमाथि हाम्रो भुइँमा कोट्टै थिएन, हामी जस्तो को छ यहाँ है, अरू कसैलाई मान्छे गर्ने हो र हामीले, बास हामी एकदम ठुलो मान्छेलाई। यी माथि अघि मैले भनेका प्रमुखहरूले ल तपाईँहरू तिनजनाले अब हामी पनि दल बनाउने भएपछि हामी पनि पञ्चायत दल बनाउँ, काङ्ग्रेस होला अर्को होला, हामी पनि दल बनाए के हो, चोरले चोर्यो त चोर्नेले चोर्यो त्यसलाई कारवाही गरे भयो, नचोर्ने पनि त जति पनि छन्, हिम्मत हार्नु हुन्न, हामी पनि दल बनाउने भन्नेमा पुग्यो। अनि हामीलाई कामको जिम्मा लगाए, फरेन पोलिसी पेपर बनाउने जिम्मा पशुपति शमशेरलाई, इकोनोमिक पोलिसी पेपर बनाउने जिम्मा प्रकाश लोहनीलाई, इन्टरनेसनल ब्रदरहुड को पेपर बनाउने जिम्मा केशरबहादुरलाई, दलहरूसँगको सम्बन्ध। हामी तिनजना त्यो बनाउनु बसेका। यहीँ धोबीघाटमा दिलबहादुर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो सुनसरीको, उहाँको घर थियो, उहाँको घरै दिनुभयो हामीलाई।
दिलबहादुर श्रेष्ठजीकै कारणले सुनसरीको सदरमुकाम कहाँ गर्ने भन्दा उहाँहरूको इनरुवा भएले इनरुवा सर्या।
हो हो हो, त्यो उहाँको त्यो आफ्नै इतिहास छ।
दिलबहादुरजी त दाजुभाइ नै पटक पटक मन्त्री हुनुभयो नि।
तर होमबहादुर र दिलबहादुर। अनि यहाँ धोबीघाटमा उहाँको घर थियो, त्यो घर हामी तिनजनालाई दिएर हामी तिनजना लुकेर डिस्टर्ब नहुने गरी, होइन लुकेर भने अरूसँग लुकेर होइन, कामको डिस्टर्ब हुलहाल भइरहने नि, चिन्तन मननको पनि काम भयो, संसारभरि सम्पर्कको पनि काम भयो।
लुक्नै पर्थ्यो नि।
अब हामी यस्तो पार्टी बनाउँछौँ, अब साथ सहयोगको पनि कुरा भयो, अनेक थोक थियो नि त। जे होस् पेपर बनाउने अनि नाम, झन्डा, नाम र विधान बनाउने काम राजेश्वर देवकोटाको। हामी सधैँ राजेश्वर देवकोटाको तस्बिर राखेर काम गर्ने कारण त्यसो भएर हो। यो राप्रपा भन्ने नाम, राप्रपाको झन्डा राजेश्वर देवकोटाले बनाएको, पेपर हामी तिनजनाले
त्यतिको माटोलाई माया गर्ने, त्यतिको साहित्यको रुझान भएको र साधकी मान्छे सायद होला।
बनाएको। अब रमाइलो तपाईँले भने जस्तै ठ्याक्कै रमाइलो घटना के हो भने राति 9:30 बजे, त्यो बेला त ल्यान्डलाइन फोन मात्रै
त्यति बेरसम्म चाहिँ कसलाई अध्यक्ष के के गर्ने भन्ने थियो।
नै, त्यस्तो थिएन। हामी पार्टी बनाउने भने त त्यसलाई अधिवेशन गर्ने, यो गर्ने, अध्यक्ष चुन्ने भन्ने, त्यसै मात्रै गोलमाल भयो त। अब गोलमाल भएको कारण त्यसो 9:30 बजे मलाई सूर्यबहादुर थापाले फोन गर्नुभयो, त्यहाँ बसेको छ त उहाँहरूले काम लगाएको थाहा छ। अब म भर्खरको ठिटो, उहाँले मलाई मन्त्री बनाएको। हेर्नुहोस् है, म पहिलोपटक मन्त्री भएर मैले चाहिँ नि 37 सालमा चुनाव जितेपछि पहिलोपटक मन्त्री म सूर्यबहादुर थापाजीकै क्याबिनेटमा भएको। मलाई तिमी भन्नुहुन्थ्यो,
तपाईँ त 22-25 वर्षमै मन्त्री हुनुभएको रहेछ नि।
होइन 27 वर्षमा।
ए केशरबाट तुरन्त आऊ भन्नुभयो। अब मैले किन आऊ, कसो आऊ के, मलाई प्रधानमन्त्रीले मलाई आऊ भनेपछि त म त पैया खोलेर दौडिगएँ। हेर्नु कहाँ आउनु पर्यो हजुर? उहाँ बौद्धमा छिरिङ तेन्जिङको घरमा आऊ भन्नुभयो। हस् भने म माथिबाट, हामी काम गर्दा गर्दैको कुरा है यो, माथिबाट तल आएँ। मेरो चाहिँ त्यो रसियन मोटरसाइकल थियो, त्यो किक हान्ने मोटरसाइकल, जुत्ता पाल पार्ने मोटरसाइकल, तल मोटरसाइकल भडाक भडाक गर्दै थिएँ, माथि झ्यालबाट लोनी कराए। ए केशरजी हामीलाई पनि बोलायो भने, तपाईँलाई कहाँ बोलायो? हामीलाई त पशुपतिको घरमा बोलायो। अच्छा पशुपति यहीँ हुनुहुन्छ, कता बोलाएको भन्यो। म लोकेन्द्र भाजी पशुपतिको घरमा पुगिसक्नु भएछ। हेर्नुहोस् है, ल ठिकै छ नि त, त्यसो भए अब जानुहोस् गर्नुहोस्, राति 12 बजे भए पनि फेरि यहाँ जम्मा भयो। किन भोलि बिहान त दर्ता गर्नलाई कागज तयार पार्नै पर्ने थियो क्या हाम्रो काम। अब राति त्यति बेला भइसक्यो, धेरै जसो काम सिद्धि पनि सकेको थियो। म गएँ हेर्नुहोस्, उहाँ 12 बजेर 10 मिनटमा राप्रपा घोषणा भएर झन्डोत्तोलन थियो आधा रातमा छिरिङ तेन्जिङको घरमा। कौसीमा झन्डोत्तोलन गरे राप्रपाको घोषणा। त्यसको 10 मिनटपछि पशुपति शमशेरको घरमा लोकेन्द्र बाबाजीले राप्रपा चन्द घोषणा गर्नुभयो। उहाँ राति बित्यो। भोलिपल्ट बिहान निर्वाचन आयोगमा दर्तामा गइयो। को पहिले दर्ता गर्ने कुरा हुन्छ नि, अब निर्वाचन आयोगलाई समस्या भयो।
हो नि।
राप्रपा थापा प्रकोष्ठमा थापा लेखिदियो, उसलाई राप्रपा चन्द लेखिदियो। जन्मिँदै दुईवटा टाउको लिएर हामी त्यसरी जन्मियौँ।
मैले यो प्रसङ्ग आज किन गरेको भने यो 34, 35 वर्ष अगाडिको कुरा, तपाईँहरूको एउटै मुद्दा एउटै एजेन्डा 30 वर्षसम्म रचगच गरेर त्यस पछाडि बाहिर निस्किँदा मरिच जस्तो चाउरिएको अवस्थामा लो फेरि मिलौँ न त भन्दा त त्यो दुईवटा टाउका भएर आएको भनेपछि अनि आज त कतिवटा छन्, कमल थापा एउटा, राजेन्द्र लिङ्गदेन एउटा, तपाईँ अर्को, दुर्गा प्रसाई अर्को, अम्ला गन्दै गयो भने कति 50वटा छन्, 50भन्दा बढी छन्।
बढी छन्, बढी छन् हुन्छ
अनि यो त के प्रयोजन, यो राजालाई ल्याउने अथवा के? आजको विषय नै फेरि ठ्याक्कै मङ्सिर 7 को पूर्व सन्ध्या भएका कारणले गर्दा
होइन, त्यसको कुरा छ, त्यसको कुरा छ।
लु त
जस्तो अब जनताले नपत्याउनु आफ्नो ठाउँमा छ, तर समयले कसरी लतार्दो रहेछ मान्छेलाई भने, समयले लतार्दो रहेछ नि त। यही राप्रपा भन्ने पार्टी कति ताली जुट्यो कति ताली फुट्यो ल भन्नु त। ल फुटाइबाट सुरु भयो, ल ठिक। त्यसपछि त चुनावमा बडा सबैको फुर्ती भयो नि, लडियो, कस कसका जमानत जफत भए, के के भए, यसको कुरा गरेर साध्य भएन, को को चाहिँ ढुङ्गा खाए, के के गरे, लतारिएर फेरि मिले, अलिकति मिलेर अलिकति होस हवास आएको हो कि जस्तो भयो, फेरि फाट्यो फाट्यो, फेरि लतारियो, फेरि गऱ्यो भने जस्तै यो आन्दोलनमा पनि श्रीमान श्रीमतीको पार्टी, श्रीमान श्रीमती राजावादी, अरू अरू कोही पनि होइन मै हुँ भन्ने मान्छेहरू जति भने पनि छन्, यी सबै लतारिएर एक ठाउँमा आउँछन् आउँछन् आउँछन्, पिर नगर्नुहोस्, किन अरू नलतारिए उपाय छैन।
होइन, हाम्रो त पीर होइन, हामी त प्रश्नकर्ता हो, जे जगजगी छ त्यसका विषयमा त सोध्नै पर्यो होइन।
ल होइन तपाईँको प्रश्नको हो ठिक हो,
हिजो निषेधको अवस्था थियो, तपाईँहरूसँग कुरा गर्न पनि पाइँदैन थियो। म चाहिँ अपवादका रूपमा मलाई लिन्छु, अरू पनि केही छन्।
थियो थियो तपाईँको त्यो
म जुनसुकै बेलामा सङ्घीयताको चुइक्क नबोल्ने समयमा चित्रबहादुर केसीको अन्तर्वार्ता गर्नु हुँदैन भन्थे, तर हामी जसरी लोकतन्त्रको हिमायती भन्छौँ, सञ्चार त्योभन्दा ठुलो हिमायती, त्यसैले कसैलाई पनि निषेध गर्नु हुँदैन, बुझ्नु भएन? देश टुक्राउँछु भन्नेलाई पनि संवाद गर्नुपर्छ, किनभने सबै कुरा संवादबाट हल हुने त हो, संवादबाट उन्मुक्ति पाउँदैनौँ। अब अहिले भोलि मङ्सिर 7 गते म भर्खर झापा पनि पुगेर आएँ, त्यस पछाडि अरू अरू जिल्लामा पनि आएँ। जहाँसुकै गाडी रिजर्भ गरेर मान्छे कहिले पैसा उठाएर, कोही स्वतःस्फूर्त कहीँ विदेशबाट पैसा पठाएको छ, यो के भएको, के हुन लागेको?
मैले त्यही भने नि त अघि नै सुरुको हाम्रो सिद्धान्तिक कुरामै फेरि आउनु पर्यो कि जुन व्यवस्था र जे गर्छु भनेर वा जे उद्देश्य र लक्ष्यको निमित्त जे बनाइया हो त्यसप्रति घोर अन्याय, घोर अत्याचार, घोर अव्यवस्था, घोर अविश्वासी, घोर बेइमानी भएपछि आज होइन, भोलि होइन, पर्सि होइन, निपर्सि होइन, एउटा होइन, 10वटा होइन, 100 होइन, 1000 घटना दुर्घटना परिघटना भइसकेपछि मान्छे वाक्क भएर विश्वास भर गर्न छाडेपछि यिनबाट मुक्ति नलिकन, यिनबाट यिनलाई मुक्त नपारिकन उपाय छैन भन्ने कठोर मनमा मान्छेहरू पुगिसकेका अवस्था हो यो। त्यस कारणले आफूले कराएर हुन्छ, बोलेर हुन्छ, दुई पैसा दिएर हुन्छ, लेखेर हुन्छ, भनेर हुन्छ, जे जे गरेर हुन्छ यिनलाई फाल्नु पर्यो।
अहिले जनता, देशको जनता यस्तो अवस्थामा पुग्यो। अब कसैले खेल्यो होला त्यसमा बिचमा, कसैले भ्रम फैलायो होला त्यसको बिचमा, कुनै एउटा नयाँ जादुगर निस्क्यो होला त्यसको बिचमा, इत्यादि कुराहरू त ठुलो ठुलो सजनी अब भेल बगेर आउँदाखेरि हुने हुनामी परिणामहरू देखिएला, त्यो सधैँ असल हुन्छ भन्ने कुरा नि होइन।
तर तपाईँ
हेर्नुहोस्, म एउटा कुरा राजा वीरेन्द्रसँग मैले धेरै काम गरेको र साँच्चै भन्नुहुन्छ भने मलाई तालिमै उहाँले गरे हुनाले उहाँको जहिले पनि एउटा भनाइ के थियो भने इभोल्युसनरी प्रोसेसबाट बदलिनुपर्छ। उहाँ राजा नै स्वयं कैयौँ पटक हामीसँग होइन, अन्तमा त दलीय व्यवस्थामै जानुपर्ने हो, बेला भयो हामीले थाम्न सक्छौँ, हामी थेग्छौँ यस्तो कुरा, बेला भयो, बारम्बार सोधिरहने क्या। यो कुनै अब मैले कुनै प्रमाण लिएँ भने म प्रमाण दिन सक्दिनँ, तर म उहाँसँग धेरै लामो समय काम गरेको मान्छे भएको हुनाले एउटा अन्तरङ्ग कुरा गर्दाखेरि उहाँ जहिले पनि त्यो चिन्ता गरिरहने कि बेला भयो कि त्यो व्यवस्था जो लागू भयो त्यो टेम्पोररी व्यवस्थै थियो, अन्तमा जानुपर्ने दीर्घकालीन कुरा चाहिँ यही नै हो। स्वयं राजाले संविधान बनाएर दिइसकेपछि पनि पटक पटक होइन यो संविधान मान्ने त मै मात्रै भएँ, अरू जतिले संविधान नमान्ने भए, म मात्रै संविधान मान्ने भएँ भनेर दिएको अभिव्यक्ति पनि तपाईँले सुन्नुभएको
यो राज्य सत्ता चाहिँ हाम्रो जस्तो देशमा के रहेछ भने जो सत्तामा जान्छ त्यो त्यति नै अलोकप्रिय हुन्छ क्या, त्यो एउटा कटु सत्य हो।
त्यसको कारण छ नि त,
पञ्चायती व्यवस्थामा राजा जति अलोकप्रिय कोही भएन, राणाकालमा राणा जति कोही भएन
होइन, त्यसको कारण छ नि त। तपाईँले संसार खुला गरिदिनु भयो, महत्त्वाकांक्षा यसरी बढाइदिनु भयो, नदेखेको कुराहरू यति धेरै देखाइदिनु भयो मान्छेहरूलाई, मान्छे उद्वेलित भन्नुहुन्छ कि त्यो उत्तेजित भन्नुहुन्छ कि वा त्यो प्राप्तिको निमित्त रात दिन तडपिरहेको अवस्था बन्यो। किन जुन कुरा उसको बसमा छैन, उसको नियन्त्रणमा छैन, उसको क्षमतामा छैन, त्यो कुरा अहिले मैले हुन त नेपालमा उखान छ नि घाँटी हेरेर हार निल्नु भनेर, तर पनि मान्छेलाई त्यस्तो लाग्दो रहेछ। सूचनाले तपाईँलाई संसार खुलाइदिइसक्यो, अझै हामी पनि त यस्तो हुनु पऱ्यो नि। जुन कुरा प्राप्त गर्नलाई अरू विकसित देशले पचासौँ सयौँ वर्ष लगाए, आज तपाईँलाई दुई दुई दिनमा तिन तिन दिनमा यस्तो नयाँ नयाँ कुरा प्राप्त भयो, त्यो लिएर त्यो चलन गर्नलाई तपाईँ व्यग्र हुनुहुन्छ।
मान्छे, त्यही भएर त तपाईँको
अनि कुनै व्यवस्थाले थेक्दैन, कुनै व्यवस्था चाहे अब त्यो अहिलेकोले नथेक्नु त झनै स्वाभाविकै भयो, किनभने मान्छेलाई चाहिँ नि त्यो सिस्टमले थेक्नुपर्ने कारण यदि इनकेस थोरै कमाइले पनि तपाईँको जीवन इज्जतपूर्ण तरिकाले धान्ने अर्थव्यवस्था तपाईँले बन्दोबस्त गरिदिइराखेको भए, तपाईँको सरकार मजबुत भएको भए, आज तपाईँले उमारेको जापान जस्तो विकसित देशले तपाईँले उमारेको धानमा सरकारले 200% अनुदान थपेर धानको मूल्य जस्ता तस्तै राखिदिन्छ। तपाईँ धानै रोपेर किसान बलियो भइरहेछ, सालको 10% इन्फ्लुएन्स के भन्छ त्यो इन्फ्लेसन बढेको छ, त्यो इन्फ्लेसन बढेपछि उसलाई खान पुग्दैन, तपाईँलाई धानको मूल्यमा 10% थपिदिएको छ। तपाईँ जस्ताको तस्तै छैन, तपाईँ जस्ता तस्तै छ नि, तपाईँले चित्त दुखाउनु परेको छैन।
मुद्रास्फीतिको अनुपातमा।
अब अहिले यहाँ 7-7 दिनमा 6 रुपियाँबाट 120 रुपियाँ पनि हुन्छ एउटा जाबो गोलभेडाको भाउ। तपाईँले उमारे बेला तपाईँ 6 रुपियाँ, तपाईँले विदेशबाट ल्यायो बेला 120 रुपियाँ, त्यो पनि हप्ता दिनभित्र। अनि मान्छे मर्दैन, अनि बौलाउँदैन, अनि मान्छे सडकमा फाल्दैन। अब हुन त अर्कोले बुद्धि, अर्को विद्वानले कोठामा बसेर भन्छ कस्तो मूर्ख रहेछ, दुध पनि सडकमा फालिदिएर दही बनाएको भए भइहाल्थ्यो नि, होइन, पनिर बनाएको भए भइहाल्थ्यो, कस्तो सजिलो छ त्यो भन्नलाई। एक दिनको एउटा दुई पाथी दुध भए बनाउला, दिनका दिन 20 पाथी दुध कतातिर लगेर दही हाल्नु
अब यही कुरा नि, यो त तपाईँ जस्तो सुझबुझ भएको पात्रले यो कुरा गर्ने हो होइन, तर अब यो त ताप्केबाट भुङ्ग्रामा जाने न हो होइन, अरू केही हो र?
हो हो होइन होइन हो
हिजो 46 पछाडि दल आए, दलले सकेनन् कि के भयो कि पराजित हो कि 52मा माओवादी आयो, दरबार हत्याकाण्ड भयो, त्यस पछाडि 62 63को आन्दोलन भयो, 72को संविधान आयो, एउटाले एउटालाई निषेध गर्यो, अर्कोले अर्कोलाई, एउटाले विस्थापित अर्कोलाई विस्थापित। हामी नयाँ नयाँ नायकहरू खोजिरहेछौँ। हिजो अस्ति कङ्ग्रेसभित्रको एउटा पात्र अब भोलि गगनसी प्रधानमन्त्री चाँडै हुन्छ कि भनेर 1.5 वर्ष अगाडिदेखि भन्दै थिए, अब भन्न छोडिसके। उता योगेश भट्टराईहरूलाई, रामकुमारी हात्रहरूलाई छोडेको थियो, अब छोडिसके।
पुगिसक्यो त्यो।
अब यो रवि पो प्रधानमन्त्री हुन्छ कि भनेको थियो, अब त्यो पनि आज सोध्यो भने हो कि होइन भन्छन्। होइन यो बालेनले दल खोल्नुपर्छ, अब हुन्छ, हर्क र बालेनले गर्छन् भन्थे, अब दुर्गा प्रसाईमा आइपुगेको छ, अब फेरि के आउने हो भनेपछि यो स्तरको आवेग, यो स्तरको निराशा, यो स्तरको बेचैनी, यो स्तरको छटपटी र यो स्तरको हुटुटीले कहाँ पुर्याउँछ त भन्नु त?
नै नै एकदम कुन चाहिँ अँध्यारो खाल्टोमा लगेर जाकिन्छ त्यो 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 दुर्घटनाको प्रचुर सम्भावना त छ नै, तर यहाँ समस्या चाहिँ के हो भने एकछिनलाई भनौँ, त्यही दुर्गा प्रसाईले जे कुरा कराई बोली भनिराखेको छ त्यसमध्येको कति कुरा त सत्य रहेछ नि त। 6% ब्याजमा लिएको कुरा आज 18-20% कसले पुऱ्यायो बाबा? त्यो रोएको नाजायज होइन क्या। 6% तिर्छु भनेर त लिएकै हो नि। तपाईँ दिनका दिन चाहिँ भाउ बढाइदिइरहनुहुन्छ, म कहाँबाट ल्याएर तिरौँ? ल मार मलाई, म झुन्डेर मर्छु भन्नेदेखि बाहेक अर्को उपाय छ र? तपाईँ राज्य भनेको के हो? राज्य व्यवस्था भनेको के हो? अहिले मान्छेलाई खिचिक्क के हो, खोइ राज्यले हामीलाई केही हेरेन भन्छ। राज्यसँग आश गर्ने नचाहिने नचाहिने कुराको आश गर्ने भयो। देशमा यो सहभावना र त्यो चाहिँ एम्प्याथी भन्छ नि अङ्ग्रेजीमा, भने आफ्नोपन, माया, प्रेम मात्रै होइन कि त्यो एउटा सह अनुभूति हो।
सह अनुभूति,
हामी गाँसिनै पर्यो। जिल्ला जिल्लामा भुसुक्क घरहरू भत्किया छ होइन। हिजो कोभिडको त्यस्तो अवस्था भयो, डेङ्गुको भयो, के के भयो, केही क्षणमा लाएर झाडबन्ताली त भयो, भइरहेको देश हो नि यो। त्यस्तो ठाउँमा हिजो पनि त भैँचालो गएको थियो त। हामीले एउटा स्वाभिमान र आफ्नो किसिमको कुराको पराकाष्ठा र नाङ्गो र माग्ने र थाङ्ने कटोरा थाप्नेको पराकाष्ठा तपाईँको चाहिँ नि हनुमान ढोका जानुहोस्, चिनियाले बनाइदिया, उतापट्टि अमेरिकनले बनाइदिया, यतापट्टि पाटन नयाँ सडक गेटमा आउनुहोस् हिन्दुस्तानले बनाइदिया, छेउमा अस्पताल जानुहोस् हिन्दुस्तानले बनाइदिया, उतापट्टि दरबार स्कुल जानुहोस् चिनले बनाइदिया। आच्छा,
त्यो त संरचना भयो। अब सडक भन्नुहोस्, आफूले बनाएको सडक कहीँ हिँड्न पाइन्छ?
एउटा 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 लाज मर्दो यस्तो यस्तो आफ्नो
बीपी राजमार्ग भन्नुहोस् कि पृथ्वी राजमार्ग भन्नुहोस् कि महेन्द्र राजमार्ग भन्नुहोस् कि,
पिता पुर्खाले चाहिँ नि यस्तो बनाएको सुनको छाना तामाको छाना बनाएर यत्रो कलाकृतिको नाममा विश्व सम्पदा सूचीमा हुने है। भत्कियो भैँचालोले अलिकति भत्कायो। अब कानुनको कुरामा जहिले पनि यहाँ समस्या त्यही, power corrupts and absolute power absolutely corrupt, जो मैले अघि नै भने त्यो एउटा सिद्धान्त हो क्या, इस्टाब्लिस सिद्धान्त हो। त्यसको एउटा ज्वलन्त नमुना यस्तो, आफ्नो चाकडीबाजको छोरोलाई भर्ना गर्नु पर्यो त्यही कानुनमा है, त्यसलाई फलानु दर्जामा भर्ना गरिदियो भने जस्तो राणाको पालामा बक्सिसमा भर्ना हुन्थ्यो नि, जसले रिजाएको छ कसको छोरो त्यही योग्यता भएको एउटा छोरो सुबेदार हुने, अर्को छोरो जमदार हुने, अर्को छोरो सुब्बा हुने। त्यसै किन ए यसलाई सुब्बा बनाइदिए, अब किन बनाइदिने हो थाहा छैन है। त्यो किन योग्य हुन्छ त्यसमा, त्यो त उसको चाकडी र उसको इच्छाको कुरा हो। त्यस्तो दिनबाट कहिलेकाहीँ तपाईँ बडो चाहिँ नि कानुन चाहिँ हुनुभयो होइन महाराज, यो त हुँदैन यसरी गर्नलाई। किन हुँदैन मैले भनेपछि कानुनमा लेखाएको छ, यहाँ यी कहाँ लेखाएको छ, ऊ यहाँ लेखाएको छ, खोइ त्यो लिए त भन्यो। त्यो लिएर यहाँदेखि यहाँसम्म सुरु र रातो मसी कलमले काटिदिएर श्री तीन चन्द्र यता श्री तीन चन्द्रले जा आजबाट छैन कानुन ल भर्ना। यो दिन त्यो दिन त्यस्तो कुरा र आजको प्रचण्डको कुरामा फरक छैन, याद गर्नुहोस्। किनभने power corrupts, absolute power absolutely corrupts. तपाईँ करप्सनमा लागिसक्नु भएपछि शेरबहादुरकोमा फरक छैन। अब तपाईँ पुलिसलाई आफ्नो बनाउनु पर्यो, त्यसकारण कानुन मिच्नु पर्यो, अदालत आफ्नो बनाउनु पर्यो, त्यसकारण कानुन मिच्नु पर्यो, आफैले बनाएको नियम मिच्नु पर्यो। तपाईँ छोरोलाई चाहिँ चाकरी गरेर विदेशमा पढ्न पठाउनु पर्यो, अरूका सन्तान जतिलाई त जनवादी शिक्षा भनेर भर्ना भएपछि सर्टिफिकेट उसै पाउनुपर्छ नि, पढ्नुपर्छ, तेरीमा बेइमान भनेर तपाईँ रीति सर्टिफिकेट बाँड्नेपट्टि लाग्नुहोस्। तपाईँ अहिले भएको यही नै हो नि। 2 वर्ष 300 600 700 दिनमा 450 दिन तालचा मार्ने विश्वविद्यालय खोलेर तपाईँ बसिरहनु भएको छ। किनभने अनि मान्छे विदेश गए पढ्न भनेर रोएर हुन्छ। यो बेइमानीको र गद्य
अब अहिले तपाईँले भने जस्तो मानिलिउँ यो जनताको आवेग हो, उत्तेजना हो। संसारमा धेरैतिर राजा गएका छन्, आएका छन्, बेलायतमा कतिको टाउको काटे फेरि ल्याए होइन। यो गणतन्त्र यो कति सातौँ कि कतिौँ गणतन्त्र हो यो फ्रान्सको पनि होइन, भनेको पटक पटक जाँदै आउँदै रहेछ नि त। अब हामी कहाँ पनि त्यो आवेग र उत्तेजना हेर्दा त के थाहा भन्न सकिँदैन।
अलिकति फरक छ है, अलिकति फरक छ। म तपाईँलाई एउटा कुरा, तब त आफ्नो देशको माटो, आफ्नो देशको हावा, आफ्नो देशको पानी, आफ्नो देशको चलन, आफ्नो संस्कार, आफ्नो मूल्य मान्यताको अर्थ हुन्छ। जस्तो युरोपभरिका राजाहरू they are relatives. रसियाको फ्रान्ससँग, फ्रान्सको बेलायतसँग, बेलायतको जर्मनीसँग, यी सबै राजाहरू नातागोता हो। भागेर एउटा देशमा के के भयो भागेर अर्कोमा जाने हो, मोज गर्नलाई ऊ देशको यतापट्टि आउने हो, यताको उता, सबै नाता हो।
नेपालको नाताको राजा अन्त छैन, अन्तको राजा नेपाल आएको होइन, यति फरक पनि।
रजौटा छन् र भारतमा रजौटाहरू त छन्।
र रजौटा अब त्यो त अब कुन जमानाको, अहिले हाम्रो नेपालको कुरामा नि हाम्रो त्यस प्रकार हो। त्यसकारण राजाको म मेरो देशमा यस्तो भयो, म भागेर तिमी कहाँ आउँछु है भनेर एउटा देशको राजा भागेर अर्को देशमा जाने जस्तो नभएको र अन्त जानु भनेको अर्को दलाई लामा हुनु हो, याद गर्नुहोस्। यो कुरा यो देशको राजाले बुझेको छ। त्यसकारण मैले यो उद्देश्यले यो काम गर्न खोजेको हुँ। तपाईँहरूले मान्नु भएन, तपाईँहरूको नासो फिर्ता लानुहोस्, मलाई चाहिँ एउटा बस्ने बास दिनुहोस्, म देश छोडेर जानेवाला छैन। ओहो, यो मैले मेरो राजनीतिक शास्त्रको जीवनमा है, मेरो यो उमेरमा मैले यस्तो राजा पृथ्वी लोक 3 14 लोक 3 त्रिभुवन भन्छ नि, छैन कहीँ। तपाईँले भने जस्तै राजा भएर, तानाशाही भएर, जबरजस्त शासन गरेर, जनताको भ्रममा परेर वा सकली नकली जेसुकै भएर होस्, भागेका छन्, लखटिएका छन्, मरेका छन्, मारिएका छन्, जाने बेलामा भागेर पैसा सम्पत्ति बोकेर हिँडेका छन्, धेर थोक भएको छ। म देश छोडेर कहीँ जान्न भनेर आफूले कमाएको सम्पत्ति छ भने रेस्टुरेन्ट भए पनि होटेल भए पनि यहीँ खोलेर बसेका मान्छे अर्को छैन। त्यसकारण यसलाई अविश्वास गर्न मिल्दैन, अरूलाई अविश्वास गरे जस्तो दाँच्न त्यसरी मिल्दैन। जस्तो फेरि ती पनि एउटा अर्को उदाहरण छ। संसारमा जनविद्रोहबाट राजाहरू फाँकिए। अब हाम्रै नजिकको छिमेकी त नभन्नु, अलिकति नजिक भनौँ न, सिरियामा राजा हटाएर आयो अर्साद, आएको अहिले 35 वर्ष नागेर 36 वर्ष भयो, ऊ ज्यानकी छोड्दैन। राजा सधैँको लागि राजा भयो भनेर राजा हटाएर आएको, अहिले 36 वर्ष भयो ज्यानकी छोड्दैन। 12 लाख मान्छे मारिसक्यो, ज्यानकी छोड्दैन। एउटा सुपर पावरले समातेको छ, उसैको आशीर्वादले ऊ बसेको छ। एकातिर हाम्रो राजा किन नआएको, आऊ भनेर जनताले बोलाएर ल्याएर राजा बनाएको छ। अब जो कम्बोडियाकै राजा भन्नुहोस् है, त्यति मात्रै होइन, जनताले फ्याँके, यो फ्याँके ठिक भएन बा भनेर जनरल फ्राङ्कोले स्पेनमा त्यो आर्मीको जर्नलले राजालाई बोलाएर ल्याएर फेरि राजा बनाएको।
नरोत्तम सिंह।
यो अहिलेको उहाँ कार्लोसलाई, कार्लोसको छोरा अहिले राजा हुनुहुन्छ। उहाँ त त्यति बेला युवराज भएको बेलामा भागेर नेपाल आएर बस्नुभएको रहेछ। मसँग कुरा भएको थियो, म उहाँको यहाँको भिजिटको बेलाको उहाँसँग म सँगै थिएँ। राजा कुन कुन तरिकाले आए, कुन कुन तरिकाले गए, कुन कुन तरिकाले जनताले राजालाई फिर्ता ल्याए, केस फरक छ, केस अनुसार।
हाम्रो सन्दर्भमा समस्या,
त्यसैले समष्टिमा हेर्ने होइन, समष्टिमा हेर्ने कुरा चाहिँ के भयो भने आजको दिन नेपाल जस्तो छ, हाम्रा दुईटा छिमेकी जस्ता छन् र अन्तर्राष्ट्रिय राजनीति जस्तो छ, हाम्रो आर्थिक क्षमता जे जस्तो खालको छ, हाम्रो सैनिक क्षमता र सैनिक चरित्र जस्तो छ, सुरक्षाको हामीहरूको राष्ट्रिय आवश्यकता र अवस्था जस्तो छ। त्यो सारालाई ध्यानमा दिएर हेर्दाखेरि जनताको छोरो राष्ट्रपति हुने कुरा ठिकै होला नीतिमा सिद्धान्तमा, तर नेपालमा जनताको छोरा जनताको राष्ट्रपति हुने दिन अझै आएको छैन। केही समय अझै राज संस्थाको उपस्थिति बलियो दह्रो मियो जरुरी छ भन्ने मान्यतामा पूर्ण विश्वास गरे मान्छे म भएको हुनाले मैले यो राजा चाहियो, राजा ल्याउनु पर्यो भने मैले राजासँग आजकै दिनमा भन्नुहुन्छ भने व्यक्तिगत कुरा केही पनि छैन, मलाई लिनु पनि केही छैन।
तपाईँलाई राजा चाहियो, दुर्गा प्रसाईलाई राजा चाहियो, कमल थापालाई राजा चाहियो,
दुर्गा प्रसादले चाहिए कारण अर्को हुनसक्छ, उहाँलाई अर्कोलाई चाहिए अर्को।
होइन मैले भनेको राजेन्द्र लिङ्गदेनलाई राजा चाहियो, ज्ञानेन्द्र शाहीलाई राजा चाहियो, पशुपति शमशेरलाई चाहियो, अरूलाई चाहियो, कसलाई चाहियो, तर स्वयं ज्ञानेन्द्र शाहलाई चाहिँ चाहियो कि चाहिएन त? उनी तयार छन् कि छैनन् त? मूल प्रश्न त त्यो हो नि त। अस्ति विजय कुमार पाण्डेले पनि त्यही विषयको आफ्नो सामग्री प्रस्तुत गर्दै हुनुहुन्थ्यो, किनभने अरू सबैलाई चाहियो।
अब विजय भाइ धेरै बुजुर्ग हुनुहुन्छ है, त्यसै कारण उहाँले बुजुर्ग प्रश्न राख्नु स्वाभाविकै हो। यो राजाले चाहेर नचाहेर हुने कुरा होइन। ल मेरो जवाफ चाहिँ यसो हो, नचाहन पाइँदैन नि। अच्छा, 300 वर्षको राजखानदानको इतिहास भन्ने, 300 वर्ष मैले शासन गरे भन्ने, मैले सम्पत्ति लुकाएको छैन, चोर्या पनि छैन पनि भन्ने, मैले असल उद्देश्यले यो काम गरे हुँ तर मान्दैनौ भने छोडिदिन्छु भनेर जनतालाई नासो फिर्ता दिएँ पनि भन्ने, त्यसको मतलब नासो लिएको रहेछ नि त। के हो नासो फिर्ता दिया भने? नासो ल्याएर छ त फिर्ता दिया हो। अब फिर्ता दिएको कुराको नासो बर्बाद भइराखेको छ, तपाईँले हेरिदिनुहोस् भन्ने बेला नाइ भन्न पाइन्छ? कस्तो कुरा गरे? राजाले पनि नाइ भन्न पाइँदैन। राजाले चाहेन भने के गर्नु त भने त्यो एउटा युरोपियन अमेरिकन फ्रिडम सोसाइटीका मान्छेले क्लबमा बसेर गर्ने गफ हो यो, पाइँदैन त्यस्तो गर्नु। ल मलाई त्यसो भन्नुहुन्छ भने
तर अब अहिले यति लोकप्रिय भइरहेछन्, जहाँ गयो हाई हाई भएको छ, जिम्मेवारी लिनु परेको छैन, आनन्द छ, अमन चैन छ। अब फेरि त्यही भुङ्ग्रामा जान कोही आउँछ?
के गर्नु, बाध्यता यस्तो हुँदो रहेछ भुङ्ग्रामा जान। ए मलाई हेर्नुहोस् न, म जब पार्टीमा छैन, म कुनै चुनाव लडिरहेको छैन
तपाईँ त जति चुनाव लड्नुभयो त्यति जग्गा बेच्नुभयो होइन यहाँको।
हो, त्यो पनि तपाईँलाई थाहा रहेछ। म कसैसँग शिर निहुराएर म कसैको कालो धनबाट म चाहिँ मैले स्वाभिमान गुमाउनु पर्ने मान्छे होइन। म पनि होइन, मेरो बाउ पनि होइन, मेरो बाजे पनि होइन। यो अहिले यो अस्ति एउटा पत्रकार आउनुभएको थियो, नाम नभनौँ, यताउति घर वरिपरि घुम्या छ, घुम्या छ, किन घुम्या होला? ए भाइ बसौँ न, होइन दाइ यो घर तपाईँकै हो भने, मेरो त हो त भने, तपाईँले बनाएको हो भने, त्यो त होइन, कसले बनाएको? मेरो बाजेले बनाएको। हँ, बाजेले बनाएको? अँ, कहिले सर्यो तपाईँ यहाँ? म चाहिँ विश्वविद्यालयमा पढाउने बेला 32 साल 33 सालमा सर्यो होला भने, त्यति सालदेखि तपाईँ यही हो भने, यही हो। उयो तपाईँ बसेको मेच छ नि, हो त्यो 41 वर्ष हो त्यो मेच, यहाँ बाहिर मेरो काठको मेच छ, यो 41 वर्ष अगाडिको मेच हो यो। मेरो सोफा बदलिएको छैन, म त्यो बेलादेखि जस्तो हुँ त्यस्तै हुँ। अनि तपाईँले भने जस्तै ऊ यहाँ मेरो पर्खाल यहाँ आइरहेछ, म ऊ त्यो बाटो देखेको जग्गा सबै मेरो हो। चुनाव आउँछ एक टुक्रा बेच्यो, लड्यो, अनि पर्खाल सर्यो, फेरि अर्को आउँछ एक टुक्रा बेच्यो। आफू मात्रै लड्नलाई भए त हुन्थ्यो, बडा ठुलो नेता भई खाइयो नि। 10 जना मान्छे आउँछन्, अय्या बाबा उयो बाबा मरी बाबा नभई भएन बाबा, लास जलाउनु पाइएन बाबा, बिरामी भयो खर्च भएन बाबा, यो त भन्नु बडा बोक्नु भयो नि सबैको समस्या। अनि बोकेपछि के गर्नुहुन्छ, कसरी धान्नुहुन्छ? फेरि कि चोर्नै हिँड्नु पऱ्यो। हरेक पटक चुनावमा मान्छे बिग्रिने कारण चोर्या हुनाले त्यो चोरेर मान्छेलाई सेवा गरी भन्ठान्नु भएको छ, तपाईँ आफ्नो बदनामी। यहाँ कैयौँ त्यस्ता मान्छे छन् मूल नेताको लागि सेवा गर्दा गर्दै आफू चाहिँ बदनाम भएका। त्यो मान्छे त्यति बदनाम मान्छे थिएन होला, तर हाकिमले भन्छ नाइ भन्नु भएन, अनि आफू पनि लोभी पापी।
राजनीतिज्ञमै त्यस्ता केही नामहरू छन् नि, बितेर गए तपाईँको खुमबहादुर खड्का, उनलाई कसले सिकाएको थाहा छँदैछ, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले,
मैले नाम नलिकन भनेको भइगयो, अब नाम नभन्नुहोस्, अब त्यो यस्तै हो, अब किन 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 भन्नु,
ओपन सेक्रेट जस्तो हो नि।
तै पनि किन नाम लिनु पर्यो, यो भइहाल्यो, यो यसमा नाममा नजाउँ। यस्तो हुन्छ, नीतिगत कुरा गरेँ मैले। तपाईँ आज कुनै कालो व्यापारीको धन्दामा फस्नुभयो, संस्था चलाउन त्योसँग तपाईँले फस्नुभयो भने तपाईँ पदमा आएको भोलिपल्ट पहिले त त्यसैले त घाँटी समात्छ, मेरो काम यसो गरिदियो यो त
मैले भन्न खोजेको चाहिँ अब यो प्रश्न के हो भने यो अब के अरे एन्टी करेन्ट पनि जानुपर्छ, कहिलेकाहीँ करेन्ट पनि बग्नुपर्छ। पत्रकार भनेको हाम्रो जनताको आवाज पनि बोल्ने हो र त्यसलाई अतिरञ्जनामा बोल्यो भने ठेगान पनि लाउने हो होइन, अतिशयोक्ति भन्यो भने त्यसलाई सन्तुलनमा पनि राख्ने हो। तर अब यो हामी यस्तो पूर्व सन्ध्यामा संवाद गरिरहेछौँ जसको भोलिपल्ट मङ्सिर 7 गते सभा हुँदैछ र त्यो सभासँग तर्सिएर 3 दिन 4 दिन अगाडि निषेधाज्ञा भनेर जिल्ला प्रशासन कार्यालय मार्फत छ। यो कार्यक्रम प्रसारित भइरहँदाखेरि कर्फ्यू लाग्यो भने अचम्म नमाने पनि हुन्छ, किनभने एमाले अर्कातिर महेश बस्नेतको के अरे नाममा एउटा सभा गरेको छ अनि यतातिर दुर्गा प्रसाईजी अथवा राजावादीहरूले अर्को सभा गरेका छन्।
होइन। नेपालीमा हाम्रो उखान होइन, हाम्रो भन्ने चलन नै छ नि, मर्नु परेपछि खुट्टै तानेर भने जस्तै यो मर्ने हो, यो सरकार होइन। यसलाई सरकारको रूपमा कुनै असल र राम्रो नागरिकले यसलाई लिएकै छैन। केही सिप नलाएर एउटा सामान्य एउटा व्यक्तिले गर्ने एउटा विरोधको एउटा मामलामा यत्रो चाहिँ नि महिना महिना दिन, दुई दुई महिना अब चाहिँ नि यो निषेधको चाहिँ नि यस्तो समेत गर्ने, दुईवटा गुन्डा झगडा गरे भन्ने यदि त्यस्तो लागेको भए त त्यो गुन्डालाई बेसरी ठटाइदिएर थुनिदिए भइगयो नि। अच्छा, गुन्डागर्दीको हुन्छ कहीँ राज्य? त्यो त हुन्छ चाहिँ तपाईँ कजको निमित्त छ भने त्यसमा डर मानेर यो गर्नुपर्ने हुन्छ कहीँ? यस्तो समेत गर्ने त यो त कुनै सरकार। त्यसो भएर त न्याय हराएपछि, निसाफ हराएपछि, पढाइ हराएपछि, स्वास्थ्यको सेवा हराएपछि त संसारमा तपाईँ यो केही न केही तपाईँ देशमा नागरिक नभए देश हो नि त। आज नागरिक भयो भए त्यस्तो हुँदैन थियो। तपाईँ पार्टीको कार्यकर्ता मात्रै छ, संजोगले अहिले त्यो पार्टीको शासन छ, मिलिजुलीको शासन छ, त्यो पार्टीले त्यो महत्त्वाकाङ्क्षा जो आकाङ्क्षा जो अघि तपाईँले कुरा गर्नुभयो, विषय त त्यही त हो नि तपाईँले झिक्नुभयो, त्यो पुरा गर्न नसक्नुको पराकाष्ठामा भएको विद्रोह। अब यो 7 गतेको यो चाहिँ नि एउटा घटना एपिसोड मध्येको एउटा एपिसोड हो।
यो सुरुवात हो कि अन्त्य हो?
सुरुवात जस्तो लाग्छ मलाई, अन्त त होइन। सुरुवात भूमिगत रूपमा सबै अब सबैले गरिराखेकै थिए, हामी पनि गरिराखेकै थियौँ। अब सडकमा निस्केर अलिकति ठुलो चर्को स्वर गर्नेको चाहिँ सुरुवात हो, यो हो नै। अब यसले झन्झन चर्को रूप लिएर जान्छ। सबै यसमा चाहिँ नि यस्तो मामलामा सहभागी हुन्छन्,
यसलाई सुरुवात मान्ने हो भने यसको अन्त्य के हो?
चाँडै अन्त्य हुन्छ।
के हो अन्त्य?
यो सरकार जान्छ, संविधानमा आवश्यक संशोधन हुनुपर्छ। संशोधन गर्न नमान्ने निषेधको राजनीति मात्रै गर्ने भएर हामीले च्यात्नुपर्छ भने त हो नि, नत्र हामी संविधान च्यात्नुपर्छ भन्ने मान्छे होइन म। यो संविधान समय सापेक्ष हुनुपर्छ। यो संविधान नेपालले बनाएको संविधान होइन, विदेशीले विदेशको उद्देश्यको लागि बनाएको हुनाले नेपालीले नेपालको संविधान बनाउनुपर्छ। जे जे कुरा यतिको समयभित्रमा जुन नराम्रो खराब देखियो त्यो देखिएको कुरा सच्याउनुपर्छ। सच्याएको पनि गद्दारी कस्तोसम्म भयो भने मैले अघि नै भने नि, कामचलाउ संविधानले पनि देशमा दूरगामी असर पर्ने कुनै कुरा गर्न परेको खण्डमा जनमत सङ्ग्रहको माध्यमबाट गरिनेछ भनेर त अस्ति चाहिँ नि संविधान सभाबाट चुनाव के अरे यो संविधान जारी गर्नुभन्दा अघिको कामचलाउ संविधानमा लिखितमा भएको कुरा हो। त्यो भएको कुरालाई देशमा एकताली धर्मनिरपेक्षताको विषयमा जनमत गर्ने त भनेर यी 600 भनिएका सांसदलाई एउटा एउटा थलोको जिम्मा दिएर जनतासँग राय बुझ्न पठाएको होइन। यो त हो नि त कटु सत्य। अनि पठाएर तिनीहरू राय जनताले राय दिएको हो नि, त्यसलाई ल्याएर त्यो पोकोमा बाँधेको सिंहदरबारमा पोका पोकै छ, त्यो कसैले खोलेन। त्यहाँ 90%ले देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, किन यस्तो नचाहिँदो गरे भने भए उनीहरू हिन्दू राष्ट्र बनाउन तयार थिएनन्, किनभने निर्देशन दिनेले यसलाई निरपेक्ष बना भनिसकेका थियो। किनभने अबदेखि निरपेक्ष राज्य हुन्छ भनेर अस्ति स्वर्गवास हुने सुभाष नेम्बाङजीले भन्दै गर्दा गिरिजाप्रसाद सदना क्वा खाएर बस्या त तपाईँहरूले नै कतिपल्ट टेलिभिजनमा देखाउनु भएकै छ। एहे गिरिजाबाबुलाई थाहै नभएको कुरा, हुँदै नभएको कुरा पो भनिदिएछ, मलाई पनि थाहा थिएन यो कुरा भनेर अर्को स्वर्गवासी कोइराला प्रधानमन्त्रीले भनेको कुरा पनि सबैमा जग जाहेरै छ। त्यस्तो पनि त हुँदो रहेछ। कस्तो आत्मा होला, कस्तो स्वाभिमान होला, कस्तो नेपालीपन होला जो सहमतिमा नभएको कुरा एउटा कहीँबाट आश्रित, पालित, पोषित, निर्देशित मान्छेले राष्ट्रको विरुद्धमा यत्रो खुखार नचाहिँदो काम गरिसक्दाखेरि पनि है यो त भनेको थिएन, यो नबनाएको कुरा किन लेख्नुभयो तपाईँले, यति पनि भन्न सक्ने आँट त भएन त।
त्यो त दुधको साँचो बिरालो हो नि।
दुधको साथ एक्ज्याक्ट
हामीलाई प्राप्त त्यति बेलाको सूचना पूर्ण प्रमाणित र पूर्ण परिपक्व भएको सूचना होइन, त्यो थियो भने त हामी उजागर गर्थ्यौँ, किनभने त्यस्ता कुरा लुकाएरै गरिन्छ। करिब 8 अर्बसम्मको लेनदेन भएको थियो भनिन्छ त्यति बेलाका टाउके नेताहरू र तत्सम्मलाई
तर तपाईँहरूले संसदमा भएका यी घटना परिघटना र उनीहरूले बोलेका भनेका कुराहरू त जस्ता तस्तै समाजमा ल्याइदिनु भएको त छ नि।
गरेकै छ, नत्र तपाईँहरूले कसरी थाहा पाउनुहुन्थ्यो र?
तपाईँहरूले ल्याइदिया हुनाले मैले थाहा पाएको त हो नि, नत्र कसरी थाहा पाउनु त नि, होइन?
थाहा पाउनुभयो
त्यस कारणले तपाईँहरूको तर्फबाट, विशेष गरी तपाईँ जस्तो पत्रकारको तर्फबाट हुने कुरामा, मेरो भइराखेको कुरामा मेरो चाहिँ बडो ठुलो राष्ट्रप्रतिको सेवा चौथो अङ्गले गर्नुपर्ने साँच्चैको अर्थपूर्ण कर्तव्यको लागि धन्यवाद नै भन्छु म। तर हेर्नुहोस्, हामी यसरी पीडित भएका छौँ, रोएका छौँ, नासिएका छौँ, मासिएका छौँ। युएनले यस्तो भन्दैछ, भनिराखेको छ, रिपोर्ट त्यस्तो छ। अब यहाँ चाहिँ नि हामीले के के न गऱ्यौँ, कसो गर्यौँ, जथाभावी हुँदा हुँदा देशको प्रधानमन्त्री म पनि लाखौँको मान्छे ल्याएर विरोध गर्छु भन्छ। अब देशले आफ्नो अरू मन्त्रालयले गरे भए पनि एउटा कुरा थाहा नपाइकन स्वयं गृह मन्त्रालयले देशको नागरिक बेचेर विदेशी बनाइदिँदो रहेछ। मान्छे आफू मर्न गए, मरेर बाकसमा फर्केर आए, 50 डिग्रीको गर्मीमा गए, उसको बिचरा व्यक्तिगत कुरा हो त्यो, त्यसलाई पनि राज्यले संरक्षण गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ। तर राज्यले मान्छे बेच्ने सहमति र सम्झौता गरेर यहाँ
शरणार्थी बनाएर।
शरणार्थी बनाएर, यहाँ तपाईँको देश बाँझो बनाएर, इकोनोमीका विशेषज्ञहरू यस्तो निस्के, ल अब फ्री इकोनोमी आजभोलि सस्तोमा खान पाइन्छ भने चामल किनेर खाने नि, कहाँ यो रोपेर यो गरेर दोष धन्दा महँगो हुन्छ। यो मान्छेको दिनको ज्याला हिसाब गर्नुहोस् त, तपाईँको एक दिनको ज्याला यति यति दिन काम गर्नुपर्छ, एक रोपनीमा चुट्नु पऱ्यो, कुट्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, एक माना चामलको यति पर्ने भयो, बाहिरबाट ल्यायो तपाईँ एक चौथाइमा पैसा पाउनुहुन्छ, किन यो जोकर काम गरेर? वाह, यस्तो इकोनोमी। फेरि संविधानमा चाहिँ के लेख्नुभयो, समाजवाद उन्मुख संविधान भन्नु।
बेइमानी र गद्दारीको यहाँभन्दा ठुलो पराकाष्ठा अरू केही हुन्छ? समाजवादमा राज्यले संरक्षण गर्नुपर्ने त प्राथमिक कुरा हुन्छ, यदि मैले बुझाए संविधान समाजवाद हो भने।
तपाईँले पछिल्लो समय ज्ञानेन्द्र शाहसँग कहिले भेट गर्नुभएको छ?
अब त्यस्तो नसोध्नुहोस् न, मेरो अब भइरहन्छ नि भेटघाट, अब कहिले कहिले भेट हुन्छ
होइन, अहिले भइरहेको यो गतिविधिलाई उहाँले चाहिँ कसरी हेरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ?
होइन। उहाँलाई चिन्ता छ, ओहो देशमा यस्तो बेकायदा भयो, नराम्रो भयो, के गर्न सकिन्छ होला, कसो गऱ्यो भने राम्रो हुन्छ। उहाँले सार्वजनिक रूपमा पनि व्यक्त गरिराख्नु भएको भनिराखेकै हो। हामीसँग भेट्दाखेरि पनि यो चिन्ता अघि न म उसले गङ्गा चौधरी पूर्व मान्यले त्यहाँ भाषणमा भन्दै हुनुहुन्थ्यो हाम्रो सभामा, उहाँले मार्दिराज भेट्नुभएछ, मलाई थाहा थिएन। भेट्दाखेरि चाहिँ नि लौ न यो देशको निमित्त के गर्दा राम्रो हुन्छ, देश रहेन म हुँ, म राजा पनि त देशै भएर राजा भएको हुँ, राजा यो देश नभए त तिमी पनि छैन म पनि छैन हो नि बाबा। राजाले त्यसो भन्नुभयो, मेरो त आँखाभरि आँसु आयो भनेर भन्दै थिइन् उनी, भाषणमा भन्दै थिइन्। त्यो देशको पिरैले यसो।
होइन, अब त्यस्तो हो भने त वाचाल हुनु पर्यो नि त। अरू जागे के जागे भने वारपार हुन्छ, जे हुन्छ हुन्छ। किन त्यो पिलोलाई निचोरेको खालो बाँधेर राख्ने?
अब त्यो चाहिँ तपाईँ
म होइन, म आउँदिनँ, मेरा लागि तिमीहरू कुरा नगर, म नागरिक भएँ, यसमै आनन्द छ भन्नु पर्यो। होइन भने म आउँछु, मेरो सीमा यो हो, बाध्यता यो, हिजो नासो सुम्पिया थिएँ, अब म आउन तयार भएँ। अब आउने पनि धेरै बाटो होइन, जहाँ पनि बाटो भनेको जसरी गएको थियो त्यसरी आउने, एउटा जति जनमत थियो त्यति नै सङ्ख्याको जनताहरू सडकमा आउनु पर्यो, एउटा त्यो बाटो, त्यो बाहेक अर्को विकल्प छैन।
छ विकल्प त
अर्को वैधानिक बाटो यो संविधानभित्रकै राजनैतिक दलको दुई तिहाईबाट आउनु पर्यो, जो संविधानले दिएको छ, देशको अखण्डता बाहेक अरू विषय चाहिँ उल्टिने भनेको छ। अब तेस्रो बाटो भने त सैनिक कुबाट केबाट होला, त्यो टिक्ने बाटै होइन।
अर्को पनि छ। तपाईँले अहिले भन्नुभएको विषयलाई मलाई तपाईँले भन्दा भन्दै मेरो मनमा आएको, महाराज सरकारले 5 बुँदे सहमति गरेर, अहिले 5 बुँदेको कुरा आछ नि त, 5 बुँदेमा चाहिँ के भनेदेखि बहुदलीय व्यवस्था, प्रजातान्त्रिक व्यवस्था, प्रजातान्त्रिक बहुदलीय व्यवस्था कायमै रहने, संवैधानिक राजतन्त्रात्मक व्यवस्था कायमै रहने, संसद पुनर्स्थापना गरिदिने। अब राजासँग कहाँ अधिकार छ संसद पुनर्स्थापना गर्ने? अब हेर्नुहोस् है, त्यो ज्यान मारेर 93 जना संसद कसरी बकसमा संसद पाइने?
63 साल असो के अरे जेठ 4 गतेको
मान्छे मारे बापत सांसद बकस पाइन्छ भने त्यो बेला तर सहमतिमा त त्यस्तो पनि भयो नि, 83 जना होइन।
83 जना होला, 83 जना होला माओवादीका।
उहाँ के चुनाव लड्या हो कि जित्या हो कि हार्या हो कि के हो कि त्यो पार्टी दर्तावाला हो कि
त्यो फेरि म्यादकै कुरा गर्नुहुन्छ भने 56मा चुनाव भएको हो, त्यसको म्यादै 61मा सकिन्थ्यो।
है। अब म त दुई दुई पटक ललितपुरमा आम निर्वाचनबाट चुनाव जित्या मान्छे हो नि, मैले जिन्दगीमा किन चाहिँ मान्य छाड्ने, म त जिन्दगीभर मान्य हुनुपर्ने नि उनीहरूको भनाइअनुसार। तब त प्रजातन्त्रमाथि घात भयो भने कुरै त्यसो हो। आवधिक चुनाव लड्ने, ज्यानकै जिन्दगीभर नछोड्ने, यस्तो भयो नि त देश, अनि तब बिग्रियो।
अनि त्यो गलत बाटो थियो भने त फेरि त्यो बाटो किन रोज्ने तपाईँले?
अब यहाँ हेर्नु न, अहिले त्यसमा एउटा अर्थ लाउन सकिन्छ। कानुनविदहरूले के अर्थ लाउँछन् भने हामीमा अन्तर्निहित राजकीय सत्ताको प्रयोग गरी बक्सी भने नै कुरा त्यही हो। रेसिड्युअल पावर आजको दिनमा अङ्ग्रेजीमा राजा नभए देशमा चाहिँ रेसिडेन्सियल के अरे रेसिड्युअल पावर भन्छ। त्यो राष्ट्र प्रमुखसँग नलेखा कुरा पनि त्यो अधिकार हुन्छ त्यहाँ। तर यो संसदीय प्रणालीको इतिहासमा जति हजार वर्षको इतिहास भएको होस्, त्यो भने जननी देश बेलायत, अरू त जननी देश होइन। पछि आएका प्रजातन्त्र वा त्यो वेस्ट मिनिस्टेरियल प्रणाली त भनौँ न, त्यसको जननी देश भयो। त्यो जननी देशमा एकपटक सांसद पुनर्स्थापना गर्ने केस भएको छ, एकपटक बेलायतमा।
बेलायतमा,
बाँकी विश्वको इतिहासमा कहीँ पनि छैन।
अर्को नेपालमा भयो।
अब नेपालमा त्यो बेलायतमा पुनर्स्थापना भएको थियो नि भनेर उदाहरण लिनुहुन्छ भने मैले भनिहालेँ भएको थियो, तर त्यो के कारणले, कसरी, के लक्ष्य, के उद्देश्य र कुन राजा र कुन प्रधानमन्त्रीको सन्दर्भमा यो कुरा भएको थियो कसैलाई थाहा छ? छैन। किन त्यो अध्ययन गर्दैन कोही, सुन्दैन कोही, हेर्दैन कोही, है। त्यसो भएको हुनाले खोइ हाल मारिदिएर सरकारबाट त्यस्तो गरिबक्स्यो। यो गिर्जा कोइराला नेपाली काङ्ग्रेस वा वाम वा जो जो हुन् वा चाहिँ नि सहमतिको नाममा, हत्या हिंसा रोक्ने नाममा, मारिदिन्छु नभए यो गर्छस् गर्दैनस्का नाममा राजालाई राजासँग नभएको अधिकारको त्यस्तो अधिकार पनि प्रयोग गराए त।
आफ्नै शिर छेदन गर्ने अधिकार,
त्यस कारणले डेथ वारेन्टमा सही गर्ने भन्छ नि, त्यो पोलिटिकल टर्मिनोलोजी हो। त्यस कारणले मैले दिया हुँ, अब लिई जा भनिदिए पनि के फरक पर्दैन। त्यस हिसाबले भन्ने हो भने तपाईँले भने
त्यो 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 साहस र दुस्साहस राख्छन्।
त्यो समयले ल्याउला नि। साहस भनेर त मान्छे भिरबाट हाम फाल्ने आँट कसरी गर्छ? हाम फाल्छन् नि मान्छे। सामान्यतया कोही मान्छे भिरबाट हाम फाल्छ र? रुखबाट हाम फाल्छ, घरको तिन तलाबाट हाम फाल्छ। परिस्थिति र अवस्था यस्तो हुन्छ जहाँ हाम फाल्छ मान्छे। हाम फाल्नु खतरा हो थाहा छ, हाम फाल्नु जोखिम हो यो पनि थाहा छ। ढाड भाँचिन सक्छ, हात भाँचिन सक्छ, के के हुन सक्छ। घरै हल्लाइसक्यो भैँचालोले माथि कौसीबाट हाम फाल्छ, अब गर्ने के? कि त किचेर मर्नु पर्यो होइन? त्यसैले समयले कस्तो कस्तो जबरजस्त कुरा पारेर ल्याउँदो रहेछ। त्यो कुरा यदि एक्सेप्टेबल हो, त्यो कुरा मान्ने हो, त्यस्तो हुन्छ भनेर तपाईँ स्वीकार गर्ने हो भने बाटो जति भने पनि छ। सेनाले सलाम गर्नुपर्छ, अर्को के उपाय छ? सेनाले शासन लिने होइन। अब सेना त खोइ कस्तो के सेना भइसक्यो, के सेना भइसक्यो। अब सेनाको बारेमा अहिले कुरा नगर्नु बेस होला। सेना त विदेशमा चाहिँ नेपाली सेना खासाको छ भन्ने नाम छँदैछ, नेपालभित्र सेना के छ त्यो नेपालीले हेर्ने कुरा।
धन्न पृथ्वीनारायण शाहको शालिग हटाएको छैन,
त्यो त बडाको बडाइ छ है, शालिग त तपाईँ छ मान्नुपर्छ। तर अब देशको मामलामा चाहिँ नचाहिँदो बाटोमा लगाएपछि दोष लाउनु मात्रै ठिक हुन्न क्या। सेना जस्तो चिजलाई बालुवा र ढुङ्गाको ठेकेदार बनाइदियो हेर्नुहोस्, त्यो करप्ट गरे हो नि, करप्ट गरे हो नि। यसले त्यो आँखा चिम्लेर यसले करप्सनमा जाओस् यो भने हो नि। सशस्त्र लगेर तपाईँ भन्सारमा राखिदिएपछि त्यो खुसखुसु खुसखुसु हात लुकाएर चाहिँ नि यो घुस लिने बानी लगाइदिएपछि त्यो सशस्त्रले देश थाम्छ भने
आफूले पनि कुत्लिने। अब उत्तरार्धमा
यो त जानिकन जानिकन गर्ने काम, यो षड्यन्त्रकारी काम, देश बिगार्ने काम, देशको सत्यानाश गर्ने काम। र अब जनमत सङ्ग्रह तपाईँको के यो के अरे संविधान सभा, यो कुनै उपाय र औषधि होइन। आफैले बनाएको संविधानबाट जितेर आएको सांसदले नै यो देश मलाई चाहिन्न भनेर लेखेर देश मास्या उदाहरण छैन र भने छिमेकमा कस्तो कुरो गरेर अर्काले मास्या हो त्यो देश, त्यो सिक्किम भन्ने देश।
तर तपाईँ अघि हामीले बडा भद्र शालीन र चिन्तनशील भएर गरिएको कुरा यो पछि अर्को, यो पछि अर्को, यो पछि अर्को भने पनि हामी खुला विश्वमा, हामी त अहिले देश रित्तिने क्रममा छौँ होइन। अहिले राजा फाल्या भए पनि नफाल्या भए पनि अवस्था त उस्तै हुन्थ्यो होला। तपाईँलाई पनि यो ताप्केबाट भुङ्ग्रामै जाने त होला भन्ने कुरामा त तपाईँ विश्वस्त हुनुहुन्छ नि। जे जो जो आए पनि, जे जे आए पनि हाम्रो भूराजनैतिक अवस्थिति, हाम्रा सीमा, हाम्रा बाध्यता र यी थुप्रै कुराले गर्दाखेरि
यस्तो छ, त्यो ती थुप्रै कुराले गर्दाखेरि डर छ, तर अँध्यारो बाहिर उज्यालो चाँदीको रेखा पनि छ, त्यो आशले हिँड्ने हो। तपाईँ अहिले अँध्यारोमा हिँडिरहनु भएको छ, एक म उज्यालोमा पुग्छु भन्ने आशाले, उज्यालो अब हुँदै हुँदैन भनेदेखि त्यो अँध्यारोमा हिँड्नु एक पाइला पनि सार्न सक्नुहुन्न तपाईँ। म अँध्यारोमा पाइला सारिराखेको छु, यो लक्ष्य र यो उद्देश्य वा यो भरोसा राखेर कि म उज्यालोमा पुग्छु भनेर।
मानिलियो अहिले लो आज सुरु भएको अभियान 1 वर्ष, 2 वर्ष, 3 वर्षमा राजालाई ल्याउलान्, यो ज्ञानेन्द्र नभए अर्को
कहाँ एक वर्ष दुई वर्ष तिन वर्ष, त्यो त कहाँ कहाँ सपनाको कुरो भइगयो नि। यहाँ आज भोलिको कुरा चाहिँ कहाँ एक वर्ष दुई वर्ष, त्यो त सपना हो नि।
सपना पनि बडा मिठो देख्नुहुन्छ होइन।
तेरि तिन वर्षपछि आम निर्वाचन भएपछि अनि त्यो आम निर्वाचन फेरि 5 वर्षलाई हुन्छ। अब कस्तो हुन्छ फेरि उही मर्या मान्छेले खसाल्छ कि पैसा बाँडेर हुन्छ कि मासु रक्सीमा हुन्छ कि लुटपिटमा हुन्छ कि, त्यो आफ्नो ठाउँमा छोड्नुहोस्। तर जे होस् दुनियाँलाई देखाउने नक्कली चुनावै भए पनि त 5 वर्ष हुन्छ नि। अब बाँकी रहेको 3 वर्ष र 5 वर्ष भने 8 वर्ष, अनि 8 वर्ष भने त मैले त देख्न पाउँछु पाउनु थाहा छैन होइन, म यो उमेरको मान्छे छु। बाँकी भविष्यको सन्तानले सुख पाउँछ भन्ने भरोसा भएदेखि एउटा आरामसँग जीवन बाँकी जीवन बिताउँला भन्ने एउटा स्वार्थ त्यति मात्रै हो, कुनै प्राप्तिको स्वार्थ होइन।
तपाईँ र मेरो संवादको दुई तीनवटा निष्कर्ष के भने त्यसलाई होइन भने तपाईँले खण्डन गर्नुहोला। एउटा, राजा भए पनि नभए पनि, यो भए पनि ऊ नभए पनि, यो स्तरको बेचैनी, यो स्तरको छटपटी र यो स्तरको अवस्था छ, यो जो आए पनि यो ताप्केबाट भुङ्ग्रामा हो। खण्डन गर्नुहुन्छ?
त्यो म गर्दिनँ, त्यति मात्रै होइन। त्यो सम्भावना र त्यो खतरा पनि छ। बुद्धि नपुऱ्याएको, म्यानेजमेन्ट ठिक नभएको, ध्यान नपुगेको, अध्ययन ज्ञान नपुगेको अवस्था भयो भने त्यो कुरा हो। तर तपाईँले देशमा 4 लाख जागिर सिर्जना गर्ने ताकतको मान्छे मन्त्री हुनुहुन्छ, म भए 4 लाख सिर्जना गर्छु जागिर, जागिर खान बाहिर जानु पर्दैन भन्ने मान्छे हो भने घरमा बुढी आमा रोएर बस्नु पर्दैन नि। त्यो समस्या त हल भयो नि।
त्यो त त्यसो त एउटा महाथेर आएर, एउटा लिक्वान आएर त्यही पद्धति त्यही प्रणालीमा अहिले मन पराउलान् मन नपराउलान्, पाँचौँ अर्थतन्त्रमा ल्याइदिएको छ 10औं 11औँबाट मोदीले।
होइन, मैले एउटा हो त बस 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 बस। त्यसकारण त्यस्तो हुने डर छ।
यता चीन सी जिनपिङ
हामी सरहको त हुने यो हिन्दुस्तान चिन देश एक वर्ष अघि पछि होइन र स्वतन्त्र भएको, एउटा एक वर्ष अघि एउटा एक वर्ष पछि,
एउटा 47मा एउटा 49मा,
74 73 74। हेर्नुहोस् त, आज विश्वको नेता ऊ अर्को विश्वको नेता। हाम्रो गति विश्वमा सबभन्दा गरिब मध्येको एक, विश्वमा सबभन्दा भ्रष्ट मध्येको एक। हामी त त्यस्तो, हामी त 2 नम्बर त छैनौँ छन् त, एकै नम्बर छौँ। तर हामी त्यस्तो, हामी सरहको देश हो नि त्यो, हामी सरहको भन्छु। 45को चिन भने त अफिम्ची देश हो, अफिम, ओपियम। त्यसकारण त ओपियम वार
71सम्म पनि राष्ट्रसङ्घको सदस्य थिएन होइन, उसलाई मान्थ्यो, ताइवानलाई मान्थ्यो चीन त।
थिएन। कोरिया अघि अब कोरिया थाइल्यान्डको पैसा हामी बराबर, हामी 1 रुपियाँ बराबर 10 भाटवाला देश थियो। हाम्रो 1 रुपियाँको त्यो 10 भाट,
अहिले उसको 1 हाम्रो 3 रुपियाँ।
हाम्रो 1 रुपियाँको जापानको 10 येन। हामी सरहको देश। मेरो बाजेले लडाइँ लडे देश त हो नि। आच्या सेकेन्ड ग्रेड वार भने के हो? तपाईँको बाजेले पनि गरे हो, मेरो बाजेले पनि गरे हो, अस्तिको कुरा होइन भने त्यो। बेलायती साम्राज्य ढलेको अन्तिम बेला पुगेको, अहिलेको साम्राज्यको इतिहासमा है अन्तिम साम्राज्य यो बेलायती साम्राज्य भयो। यो साम्राज्य ढलेको भने अस्तिदेखि होइन र भने। त्यसकारण त यी संविधान सभा यताउति उहाँ बडा ठुलो विशेषज्ञ, हामी त नयाँ देश पागलहरू केही नै नभएको भन्ने बेला चाहिँ आदिम ऊदेखिका यत्र पुरानो देश भन्ने, अरू त सबै दलाल भएका, अर्कोले जितेका चाहिँ अर्काको, हामी त स्वतन्त्र स्वाभिमानी ढुङ्गा मुढा गरेर भए पनि देश जोगाएको भनेर भन्ने। त हाम्रो गति हेर्नुहोस् त, जब एउटा संविधान नेपालले नबनायो र 4 सालदेखि त हामीले कतिवटा संविधान आफैले बनायौँ नि त। सहयोग मद्दत बौद्धिक कसैसँग लियौँ होला बेला बखतमा, तर नेपालको संवैधानिक इतिहासलाई हेर्ने हो भने 2004 सालदेखि संविधान बनाउन थालेकै देश हो नि त यो। अस्ति चाहिँ त्यो घाइले आएर बनाइदिनुपर्छ,
अघि मैले निष्कर्ष भन्दै थिएँ। दोस्रो, अहिले बरु मौनता देखिया होला, तर आवश्यक परेको बेलामा जनताले भने र उनलाई राजालाई पनि लाग्यो भने एक दिन वाचाल हुन्छन् र आउँछन्, आउनुपर्छ। तपाईँको दोस्रो निष्कर्ष।
त्यो चाहिँ हो।
तेस्रो, यो यस्तो भूराजनैतिक संवेदनशील देश छ, यी जनता, यो देश, यस्तो अवस्था, यस्तो शासन व्यवस्था, मियोको लागि साङ्केतिक रूपमै सही राज संस्था भन्ने संस्था चाहिन्छ। तपाईँको खण्डन छ भने भन्नुहोला।
छैन छैन, त्यो यही हो, यही हो।
र अर्को चाहिँ तपाईँले भने जस्तो लामो समय पर्खिनु पर्दैन, वर्ष होइन अब महिनाभित्रै केही न केही हुन्छ।
म अब साँच्चै भन्नुहुन्छ, मेरो इच्छा भन्नुहुन्छ भने त दिनमै आउनुपर्ने बेला भइसक्यो।
आउने दिन कसरी अगाडि जान्छ?
अब जनता जागरुक भएर सडकमा निस्किन्छन्, हामी पनि निस्केकै छौँ, अझ निस्किन्छौँ। हामी देशभरि त्यही जागरणको अभियानमा हिँडेको। अहिले यति अब 75 जिल्लामा हाम्रो सङ्गठन, हामी कसैको, हामी 75मा छौँ, 77मा छैनौँ, त्यस कारण मैले 75 भनेको।
77 कि 75?
हामी कसैको ज्वाइँ भर्ना गरिदिनेमा पनि छैनौँ, साला सरुवा गरिदिनेमा पनि छैनौँ, छोरी विदेश पढाइदिनेमा पनि छैनौँ, जागिर दिनेमा पनि छैनौँ, ठेक्का दिनेमा पनि छैनौँ, बिरामीको औषधि गरिदिन्छौँमा पनि छैनौँ। तथापि राष्ट्रिय शक्ति नेपालका पछाडि 75 जिल्लामा जिल्ला समिति बनेर आफ्नो आफ्नो खाएर यो आन्दोलनमा मान्छेहरू हिँड्ने भनेको के हो? मै त हुँ, मैले कसलाई के दिन सक्ने हो र? न थुनियालाई छुटाइदिन सक्छु, न रिस उठ्यालाई थुनिदिन सक्छु, न ज्वाइँ भर्ना गरिदिन सक्छु, न साला सरुवा गरिदिन सक्छु, न छोरी पढाइदिन सक्छु, न म कुनै विदेशी वा एम्बेसीलाई भनेर उनको छोराछोरीलाई
अर्को निष्कर्ष पनि थियो, बरु दलहरू मिल्छन्, यो सङ्कट पर्व नि अस्ति मिलिरहेको थियो नि त, मिले यो संविधानको रक्षा गर्नुपर्छ भनेर, तर तपाईँहरू चाहिँ मिल्न सक्नुहुन्न।
होइन होइन, त्यो होइन। एउटा कुरा हामीहरूलाई तपाईँहरूले उदाहरणको रूपमा भन्नु त भयो है, वास्तव
तपाईँहरूले भन्ने उदाहरण कसले दिएको? हामीले दिया हो र?
होइन, हामीले दिएको, त्यस कारण मैले त तपाईँहरू मैले भने होइन, हामीले त्यो कमजोरी हाम्रै हो दिएको। यो राजावादी भन्ने समूह जो छ नि, त्यो समूह नै होइन क्या। तपाईँ यसरी पनि हेरिदिनुहोस् न, मेरो अनुरोध नै, अब पछिल्ला काम लाग्यो भने ठिकै छ नि। अब मान्छे यो त के हो भने राजसंस्थावादी मान्छे, उसको विश्वासको सामान्य कुरा हो। पऱ्या बेलामा ऊ सडकमा यसो कहिलेकाहीँ निस्किएको छ, फुर्सद भए बेला निस्किन्छ, आँट आयो भने निस्किन्छ, नभए निस्किन्न। अब यसो गरेर अब बोल्दा ठिक हुन्छ भन्ने लुच्चो छ, त्यो निस्किन्छ। थरी थरीको मान्छे निस्किन्छन्। हेर्दाखेरि बाफ्रे हेर राजावादी 10तिर यो होइन। राजावादी संस्था भनेर चुनाव लडेर म जित्छु, म राजा ल्याइदिन्छु भनेर भनेको संस्था भने त्यो कुरा मलाई चित्त बुझोस् या नबुझोस्, त्यो भनेको संस्था भने एउटा रापरपा। अब आफू जित्नलाई राजाको एजेन्डा बेच्यो भने पनि जे भने पनि भनिहाल्ने, चित्त बुझोस् नबुझोस्, तर राजाको विषयको कुरा गर्ने। अहिले समान विचार राखेको मध्ये बढी से बढी मान्छे, बढी से बढी संस्था, बढी से बढी पार्टी एकीकरणमा आएर सँगै बसेर हिँडेको भने राष्ट्रिय शक्ति नेपाल जस्तो राष्ट्रिय सरोकार मञ्च हामीसँग सहकार्यमा हुनुहुन्छ। नेपालको लागि नेपाली पार्टी हाम्रो लिखितमा सहमतिमा हामीसँग उसमा छौँ। हामी बेला बखतमा नेपाली काङ्ग्रेस बीपीसँग सहकार्यमा सँगसँगै गरिराखेकै छौँ। हामी कालुबाँडे प्रतिष्ठानसँग सँगसँगै छौँ। हामी बहादुर शाह प्रतिष्ठानसँग हामी सँगसँगै छौँ। यस्ता प्रतिष्ठान गुरु गोरक्ष अभियानसँग हामी सँगसँगै छौँ। हामीले गरेका काम कारबाहीमा विषय चित्त बुझेर साथसाथ आफ्नो आफ्नो काममा पनि हिँडेकै छौँ। झट्टै हेर्दा
मैले ठ्याक्कै अघि भनेको कुरामा आउने दिन 1 2 3 एक हप्तामा, एक महिनामा, एक वर्षमा के के हुन्छ नेपाली राजनीतिमा तपाईँको प्रक्षेपण
दिनदिनै यो व्यवस्थाप्रतिको साख घट्दै जाने क्रममा त्यसको स्पिड छिटो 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 हुँदै यसले एउटा अन्तिम टुङ्गोमा पुग्ने दिन तपाईँले भने जस्तो ठ्याक्कै मिति र घडी तोकेर त म भन्न सक्दिनँ। हप्ता 10 दिन 15 दिन र यो महिनाभित्र, मङ्सिर महिनाभित्रै यसले एउटा सेप र यसको एउटा दिनगन्तीको अन्तिम चरणमा पुगिसक्छ। यो
कुन बाटोबाट,
अहिलेको निमित्त जनस्तरबाट निस्केको कुराको मानसिक फ्रस्ट्रेसनबाट हो। अब त्यस्तो फ्रस्ट्रेसनमा आइसकेपछि बुद्धिमत्तापूर्ण तरिकाले दलहरूले आपसमा सरसल्लाह सहमति गरेर निष्कर्ष निकाले भने राजासँग पनि सरसल्लाह गरेर निकास निस्किन सक्छ। होइन भनेदेखि त शान्ति सुरक्षाको बाध्यात्मक कारणले गर्दाखेरि हस्तक्षेपकारी भूमिका सम्बन्धित सम्भाव्य निकायहरूले लिन सक्छन्।
त्यसको परिणाम?
त्यसको परिणाम त फेरि अघि नै हामीले छलफल गरिसक्यौँ नि। मतलब अब हामी अहिले अँध्यारो टनेलमा हिँडे जस्तो भएपछि उज्यालोमा चाँडै पुगिन्छ भन्ने आशा छोड्नु भएन, तर कहिलेकाहीँ अलिकति बाटो लामो, अलिकति घुमाउरो अनि अँध्यारोमा हिँड्या हुनाले कहिले घुँडा ठक्कर लाग्ने, कुर्कुच्चामा चाहिँ चोट लाग्ने, बुढ्यौला भाँचिने यस्तो हुनसक्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
त तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट फेरि तपाईँ जस्तो पत्रकार बन्धुसँग यति खुलेर छलफल गरेर राष्ट्रको सेवामा दुई शब्द खर्चिने जो मौका दिनुभयो, मलाई त योभन्दा ठुलो खुसीको कुराहरू के छ र। धेरै धन्यवाद, धेरै धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय शक्ति नेपालका संयोजक पूर्व मन्त्री केशरबहादुर बिष्ट। हामीले आज चाहिँ अरू धेरै विषयभन्दा पनि आज धेरैको चासो, चिन्ता र एक प्रकारले देशबाट र त्योभन्दा बढी विदेशबाट पनि यो मङ्सिर 7मा के हुन्छ, मङ्सिर 7मा के हुन्छ, झन्डै झन्डै त्यसकै सेरोफार र कतिपय सैद्धान्तिक, कतिपय दार्शनिक र कतिपय तितो लागे पनि यथार्थका विषयमा संवाद गऱ्यौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।
अँध्यारोबाट उज्यालोतिर, brought to you by.
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक।